तपाईँलाई थाहा छ, मानिस कहिले पनि रिटायर हुँदैन। मानिस मात्र यस्तो व्यक्ति हो अथवा मानिस हो जसले जीवनमा आफ्ना केही न केही कुराहरूमा, विषयहरूमा सङ्घर्ष गरिरहन्छ। 30 वर्ष 2 महिना नेपाल सरकारको सेवाबाट सेवानिवृत्त भएर बसिरहनु भएको महेश्वरी बिष्ट रावल आज हामीसँग हुनुहुन्छ। आज हामी उनको बारेमा चाहिँ मन्थन गर्नेछौँ र उहाँ रिटायर भएर पनि अहिले आफ्नो जीवनलाई कुनै न कुनै विषयमा व्यस्त बनाइरहनु भएको छ। उहाँहरूको यस्तो समूह छ जहाँ चाहिँ तपाईँको एभरेज एज भनेको 72 वर्ष हो, तर पनि एकदमै लगनशील भएर काम गरिरहनु भएको छ। हामी उहाँलाई स्वागत गरौँ मन्थनमा। महेश्वरीजी, तपाईँलाई स्वागत छ।
धेरै धन्यवाद, एकदमै धन्यवाद, मलाई अवसर दिनुभयो, निम्ता गर्नुभयो।
तपाईँ 2080 सालमा नेपाल सरकारको सेवाबाट उपसचिव पदमा चाहिँ रिटायर हुनुभयो होइन? त्यसपछि पनि महिलाका लागि महिला भनेर तपाईँले एउटा समूह खोलेर चाहिँ तपाईँ काम गरिरहनु भएको छ। यसमा चाहिँ के गर्नुहुन्छ तपाईँ?
यो सेवानिवृत्त भएपछि होइन, यो पहिल्यैदेखि गरेको मैले होइन, तर त्यसलाई चाहिँ निरन्तरता दिइरहेको छु, बढी काम गरिरहेको छु।
हजुर, तपाईँ रिटायर भएपछि चाहिँ यसलाई निरन्तरता फेरि दिनुभयो, राम्रो।
होइन, कन्टिन्यू पहिल्यैदेखि नै थियो।
हजुर।
किन भन्दा म चाहिँ नि नेपाल सरकारको उपसचिव भइसकेपछि केही वर्ष काम गरेपछि नेपाल सरकारको मन्त्रालयमा, मन्त्रालय अन्तर्गतको जिल्लामा होइन काम गरिसकेपछि चाहिँ म ललितपुर महानगरपालिकामा इच्छाले गएँ कि स्थानीय तहमा काम गर्नलाई। फेरि ललितपुर महानगरपालिकामा म त्यो प्रधानमन्त्री कार्यालयमा महिला आयोगमा बस्दाखेरि केसहरू देखाएको थिएँ मैले, लैङ्गिक हिंसाका केसहरू। अनि त्यो पनि एकदमै कस्तो भने एकदमै पढेलेखेको मान्छेमा डरलाग्दो हिंसा, उहाँहरूले केही गर्न नसके। त्यो कारणले गर्दा म ललितपुर महानगरपालिकामा मलाई काम गर्न मन लाग्यो। किन भन्दा म अलिकति मसँग आवाज छ, मसँग अलिकति ज्ञान छ, मसँग चाहिँ अलिकति हिम्मत पनि छ। त्यसबाट म त्यो ठाउँमा गएर त्यस्तो केस रहेछ, मैले काम गर्नुपर्छ भने त्यस्तो त्यो केसहरू मैले फेरि अरू बेलामा पनि त्यहाँ जाँदाखेरि मैले देखेँ।
जस्तो तपाईँले नि नेपाल सरकारको सेवामा रहँदाखेरि महिलाहरूकै विषयमा काम गर्नुभयो होइन, महिलाहरूकै लागि। तपाईँ त जस्तो तपाईँको चाहिँ बायोडाटा अथवा सिभी हेर्दाखेरि तपाईँ बैतडीमा जन्मेको भन्ने पनि छैन। सुदूरपश्चिमबाट चाहिँ तपाईँ एउटा केन्द्र तहमा आउँदाखेरि त गाह्रो भयो होला नि, पढ्नुभयो, जागिरका लागि आउनुभयो।
म जन्मेको त्यहाँ हो, तर खास चाहिँ आएको चाहिँ मेरो बुवा यहाँ आउनुभएको पढ्नलाई, विद्यार्थी। त्यसपछि बिचमा म जन्मिन मात्रै पुगेको त्यहाँ, जन्मेको 5-6 महिनामा म यता आएको। त्यसले गर्दा मलाई त्यति धेरै अनुभव छैन।
ए हजुर,
मैले एसएलसी गरेर म कस्तो ठाउँमा जन्मेछु भनेर हेर्न मात्रै गएँ म। तर पछिल्लो कालमा चाहिँ बिहा नै अब त्यहीँको चाहिँ नि त्यहीँ हुर्केकै मान्छेसँग बिहा भयो।
तपाईँ कस्तो ठाउँमा जन्मिनु भएको रहेछ?
म त्यो भिरपाखा देख्दा त म त पहिलोचोटि एकदमै अचम्म परेको के। म हेटौँडामा हुर्केँ खास होइन, एकदम शिशुकाल यहाँ बित्यो मेरो काठमाडौँमा, त्यसपछि कलेज यहीँ बित्यो होइन, स्कुल लेभल चाहिँ हेटौँडामा हो। मलाई त मैले त योभन्दा बाहेक पहाड त देखेको थिइनँ नि त खासै त होइन। अनि त्यसले गर्दा हुन त अलिअलि घुम्न गइन्थ्यो तर पनि थिएन। पहिलोचोटि म जन्मेको ठाउँ कस्तो भनेर चाहिँ परिकल्पना गर्दै बैतडी पुग्दाखेरि कहीँ पनि बाटो छैन, सदरमुकामसम्म मात्रै छ होइन। त्यसपछि हिँडेरै घर म जन्मेको ठाउँमा पुगे हो म, उबड खाबड, कहीँ पनि सजिलोसँग हिँड्न नपाउने देख्दाखेरि किन यहाँ मान्छे बसेको होला भन्ने लाग्थ्यो कि मलाई होइन, यस्तो ठाउँमा किन बस्या होला भन्ने लाग्थ्यो।
तपाईँ 15-16 वर्षको उमेरमा जानुभयो है, अनि तपाईँको उमेरको त्यहाँ किशोरीहरू के गर्थे,
एकदम मेरो उमेरको किशोरीहरूको किशोरी मात्रै होइन, किशोरको लाइफ देख्दा पनि मलाई अचम्म लागेको कि किशोर किशोरीहरू नै एकदमै त्यो स्कुल पढ्न जाने भनेको त त्यो स्कुलसम्म जाने मात्रै रहेछ क्या, बिहानभरि पनि कामै गर्नुपर्ने, त्यसपछि ब्याग बोकेर किताब बोकेर चाहिँ जाने, त्यसपछि चाहिँ फर्केर आउनु पाउनलाई त्यो फ्यालेर फेरि त्यो खेतबारीमै दौडिने रहेछ।
कस्तो थियो?
त्यो अवस्था देख्दा त मलाई अचम्म लागेको। पुरा हामी त पढ्न पाएको मान्छे होइन, आमा बाउले देखे कि पढ मात्रै भन्ने त्यो माहौलमा हुर्केको, त्यहाँको त्यो अवस्था देख्दा त कस्तो लाग्थ्यो कि किन यस्तो जीवन छ, यो दुई थरीको जीवन, त्यो फिल हुन्थ्यो मलाई।
हजुर। जस्तो तपाईँले चाहिँ 2049 सालमा नेपाल सरकारको सेवामा आउनुभयो है, तपाईँको विवाह भइसकेको थियो त्यो बेला?
हजुर, बिहा भएपछि नै आएको म हो हो।
विवाहपछि चाहिँ सरकारी जागिर खानुभयो।
त्योभन्दा अगाडिदेखि नै मलाई चाहिँ के लाग्थ्यो भने, मलाई सानो केटाकेटी छँदादेखि नै मेरो टोलमा, जुन टोलमा हुर्केको थिएँ त्यो बेलामा मैले चाहिँ देखेको भनेको सिनियरहरू पढ्न जाँदैन थिए होइन।
अब मेरो लेभलको मेरो एजको मात्रै पढ्न जाने हो, त्योभन्दा चाहिँ नि ठुलाहरू चाहिँ घरयासी नै काम गरिरहेको देखेको मैले होइन।
हजुर। ए,
त्यो मात्र होइन, एकजना चाहिँ नि मैले सानै उमेरमा श्रीमान बितेको मान्छे पनि देखेँ, महिला पनि देखेँ।
जस्तो हजुर पढिरहँदा त स्कुल जाने केटीहरू पनि थोरै थियो होला नि?
स्कुल जाने केटीहरू त थिएनै, राम्रै थियो, नभएको होइन, तर मभन्दा सिनियर चाहिँ कम हुन्थ्यो कि त्यो टोलबाटको कुरा गरेँ मैले, बजारतिर हुन्थ्यो होइन।
ए हजुर हजुर
अनि त्यो बेलाको लाइफ चाहिँ मैले के देख्थेँ भन्दाखेरि एकदमै त्यो गए पनि के का लागि स्कुल जाने त भन्दाखेरि भोलि राम्रो केटासँग बिहा गर्नको लागि। त्यति बेलाको कुरा त्यही हो नि। मेरो त साथ साथ सर्कलभित्र पनि कुरा त्यही हुन्थ्यो क्या। अनि मलाई त्यो देखेर उदेक लाग्थ्यो कि एकदमै मान्छे महिलाको लाइफ यति मात्रै हो त, एउटा राम्रो केटाको लागि पढ्ने, केटा पाउनको निम्ति, अनि राम्री हुने, त्यसपछि बिहा गरेर जाने, अर्काको घर सम्हाल्ने। अनि बिहा गरेर आएको मान्छेहरूलाई पनि म एकदम अब्जर्भ गर्थेँ। त्यो टोलमा बिहा कसैको भयो भने, कुनै दाजुहरूको सिनियरहरूको बिहा भयो भने त्यो आउने भाउजूहरूलाई दुलैहरूलाई म खुब निहालेर हेर्थेँ।
हजुर।
के कारणले हेर्थेँ भन्दाखेरि उहाँहरूको गहना निहाल्दैन थिएँ, उहाँहरूको चाहिँ नि सुन्दरता निहाल्ने होइन। अब आज त उहाँलाई फुला चाहिँ नि सजाएर ल्याएछ, अब भोलिदेखि उहाँको काम चाहिँ के रहेछ त, उहाँलाई के गराउँछ भने म बिहानै जान्थेँ कि हेर्नलाई।
दुलैको घरमा।
अनि त्यो दुलैलाई बिहानैदेखि उसले चाहिँ नि चिया पकाएर सर्भ गरेको, उसले घरमा काम गर्न सुरु गरेको, उसले भान्सा सम्हालेको देखेपछि मलाई एकदम फिल हुन्थ्यो। आफ्नो घर छोडेर आएको छ, ऊ त पुरा चाहिँ एकदम कामदारको रूपमा आएको जस्तो मलाई फिल हुन्थ्यो कि। त्यो लाइफ फिट्टिकै मन पर्दैन थियो मलाई। मलाई के लाग्थ्यो त्यसो भने म त बिहे गर्दिनँ, यस्तो लाइफ त मलाई बाँच्नु छैन, मान्छे हुँ होइन, ममा र केटा मान्छेमा के फरक छ र? उसको मन र मेरो मन त एउटै हो नि, उसको इच्छा मेरो इच्छा जिउने राम्रोसँग चाहना त एउटै हुन्छ होला नि।
हो नि,
तर समाजभित्र त यस्तो पो छ त, यो महिला भनेको त भान्साभित्र, महिला भनेको त घर सम्हालिदिने मान्छे मात्रै हो भनेर हेरिँदो रहेछ।
संरचना। हजुर।
त्यसबाट यो बिहा नै खराब भने जस्तो लाग्थ्यो कि मलाई, त्यसबाट म बिहा गर्दिनँ भन्थेँ कि होइन। त्यस्तो थियो। त्यसले गर्दाखेरि मैले आफूलाई नै आत्मनिर्भर बनाउनको निम्ति सिप सिकाएँ। मेरो त्यति बेला मलाई विकल्प के पनि थिएन।
तर तपाईँले त्यस्तो माहौल देख्दा देख्दै पनि विवाह गर्नुभयो होइन? विवाह गरेपछि तपाईँको पनि दिनचर्या त्यस्तै भयो?
त्यसको लागि म पहिल्यैदेखि सतर्क भएँ। मेरो आमाहरूलाई भनेँ, मेरो मम्मी भन्थेँ म होइन, अनि मैले भन्थेँ मम्मी म बिहे गर्दिनँ, गरिहालेँ यदि बाइचान्स भइहाल्यो भने म त्यो भान्सा हेर्न सक्दिनँ, त्यो नियमित र त्यो बिहान र बेलुकाको भान्सा हेरेर बस्नलाई मेरो इच्छा छैन, म सक्दिनँ, त्यसले गर्दा मलाई बिहा गरेर नभन भन्थेँ कि मैले होइन। मेरो बुवाले ठिक छ उसले बिहा गर्दैन भन्छ, उसलाई चाहिँ पढाइदिउँ, उसले के गर्छ गर्न दिउँ भन्ने थियो। तर चारजना दाजुभाइको म एउटा छोरी होइन।
ए हजुर।
अनि त्यसपछि चाहिँ नि मम्मीहरूलाई चाहिँ पिर पर्दो रहेछ कि यी चारजनाले बिहा गर्लान्, यसको परिवार होला, तर यो त एक्लै पर्छ नि छोरी त, यसलाई भोलि सहारा को त भन्ने चिन्ता हुँदो रहेछ। अनि हो, अनि बुवालाई त हुँदैन थियो अझ।
आमा बुवा।
मेरो बुवालाई त ऊ बुद्धिमान छ, उसले केही गरेर खान्छ, ऊ गरेर चाहिँ खाने खालको छ, त्यसबाट उसलाई चाहिँ बिहा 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 नभनौँ भन्ने मम्मीलाई सम्झाउने काम गर्नुहुन्थ्यो कि बुवाले होइन।
हजुर हजुर।
त्यसबाट मैले चाहिँ के भने जब मलाई त्यो म्यारिड लाइफ र त्यसरी चाहिँ नि घरभित्र जीवन बिताएको मन पर्दैन भने त मलाई त मैले त आत्मनिर्भर बनाउनु त आफैले पऱ्यो नि त।
हो।
अनि मेरो पढ्ने इन्ट्रेस्ट बढ्यो, त्यो समाज देखेर पढ्ने इन्ट्रेस्ट बढ्यो क्या मेरो। त्यसपछि मैले आफैलाई स्किलफुल बनाउनको निम्ति कोसिस गरेँ। मैले चाहिँ नि होम साइन्स लिएँ, किन भन्दा केही नभए पनि म चाहिँ नि केही न केही गरेर कुनै चिज उत्पादन गरेर खान सक्छु नि भन्ने हिसाबले मैले होम साइन्स लिएँ। अनि होम साइन्समा मेरो राम्रो थियो। त्यसपछि म काठमाडौँ एसएलसी दिने बित्तिकै काठमाडौँ घुम्न गएँ पहिला, अनि काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मैले चाहिँ नि त्यो ड्रेस डिजाइनको ट्रेनिङहरू लिएँ।
हजुर।
एक वर्षको ट्रेनिङ लिएको छु कि मैले। त्यो त्यति बेला जापानिज प्रोजेक्ट थियो, जापानिजहरूले पनि सिकाउनुहुन्थ्यो होइन। अनि म एक नम्बरको ड्रेस डिजाइनर भएँ पनि, म अब सुरक्षित भएँ होइन।
ए
अब किनभने म त अनि मेरो बुवाले मलाई तिमी उद्योग खोल्छौ भने खोल होइन। बुवा त एनआरडिसीमा औद्योगिक क्षेत्रमा काम गर्ने, उहाँले त्यत्रो उद्योगीहरूलाई लगानी गरिराख्नु भएको, तिमी उद्योग खोल्छौ भने छोरी लोन लिइदिने काम मेरो होइन, ल तिमी गर्छौ भने गर पनि भन्नुभयो।
हजुर।
त्यो भएपछि आँट आउँदो रहेछ क्या मान्छेलाई।
घरबाट सपोर्ट भएपछि।
हो, बुवाले कहिल्यै बिहाको कुरा गर्नु भएन, गजब के होइन। मलाई यति आनन्द आउँथ्यो कि बुवाले मलाई सपोर्ट गर्नुहुन्छ भनेर।
हजुर।
अब मम्मीलाई चाहिँ चिन्ता भइरहेको थियो होइन। त्यसपछि चाहिँ बिस्तारै अब मैले चाहिँ नि म पढ्दै गइरहेको थिएँ, मलाई पढ्ने एकदम इन्ट्रेस्ट, किनभने मसँग चाहिँ नि के अरे डिग्री पनि हुनुपर्छ, सँगसँगै मसँग स्किल हुनुपर्छ, त्यसपछि मलाई कसैको सहारा चाहिँदैन भन्ने जस्तो लाग्थ्यो कि। अनि मैले भन्थेँ म दुई चारजनालाई पाल्न सक्छु, म त्यस्तो बन्छु भन्थेँ कि मलाई कसैले पनि पाल्नु पर्दैन।
मेरो दाइले एकचोटि मलाई अब त्यो दाइ भाउजूहरू सबैलाई मम्मीले चाहिँ नि एकदमै बिहा गर्नुपर्छ उसलाई भनिदेऊ भनेर होइन, उहाँले भनेको नलागिसकेपछि त्यो सिकाएको होला भन्ने बुझ्छु कि म होइन। अनि सबैले मलाई चाहिँ नि अब त बिहा गर्नुपर्छ, तिमीसँग के स्किल पनि छ, तिमी कमाउन सक्ने भइसकेको छौ। कमाउन मैले स्टार्ट त गरेको थिइनँ है फेरि होइन, ट्रेनिङ भर्खर भर्खर सकाएको थिएँ।
हजुर।
त्यसपछि बिस्तारै कुरा आउन थाल्यो। कुरा आइसकेपछि चाहिँ अँ म गर्दिनँ भन्ने। अनि उहाँहरूले चाहिँ मलाई इमोसनली चाहिँ नि हामीलाई पनि त भान्जा भान्जी भन्ने रहर हुन्छ, धेरैवटा दिदीभाइ तिमीलाई चाहिँ दिदीबहिनी भए तिमीलाई भन्दैन थियो, शुद्ध पनि भन्नुभयो कि मेरो दाइले, जो दाइ त्यस्तो कुरै नगर्ने दाइ।
हजुर।
त्यसपछि बिस्तारै सोचिँदो रहेछ कि हो यिनीहरूको पनि उनीहरूको पनि त इच्छा हो रहेछ नि त होइन, ज्वाइँ भन्ने भान्जा भान्जी भन्ने, ओहो उनीहरूको इच्छा उनीहरूको चाहिँ कुरालाई पनि मैले मान्नुपर्छ भन्ने जस्तो हुँदो रहेछ कि।
हो।
त्यसपछि बिस्तारै अनि त्यसपछि त्यो बिहा गर्ने माहौल तयार भएको हो कि।
विवाह भयो, तपाईँ विवाह भएर घरमा आउनुभयो होइन? आइसकेपछि तपाईँको दोस्रो दिनको विवाहको दैनिकी चाहिँ फरक थियो?
यस्तो भयो, मैले बिहा बैतडीकै मान्छेसँग गरेँ नि त, मेरो श्रीमान बैतडीकै हुनुहुन्छ होइन।
हजुर। हजुर।
अनि म यता बस्ने, उहाँ पनि जागिरको सिलसिलामा बाहिर जिल्लातिर रुकुममा हुनुहुन्थ्यो त्यतिखेर।
हजुर।
त्यो चाहिँ गर्न परेन कि हामी दुईजनाको लाइफ भिन्दै भयो क्या।
जागिर। हजुर।
त्यो हुने भए सायद म गर्थेँ कि गर्दैन थिएँ, किनभने त्यो बिहाको लागि त प्रपोज त यहाँबाट काठमाडौँबाट त थुप्रै आएको थियो नि, हेटौँडाबाट पाटनबाट छेउछाउबाट थुप्रो थियो नि। खरानी खानदान यस्तो उस्तो भन्थ्यो कि मलाई के पनि चाहिएन कसैको पनि, कसैका खानदान पनि चाहिएको छैन, कसैको ठुलो पद पनि चाहिँदैन, कसैका चाहिँ थुप्रो चाहिँ जग्गा जमिन पनि मलाई चाहिएको छैन। म गरेर खाने, म बिहा गरेँ भने म गरेर खाने मान्छे खाने हो।
आफू योग्य भएपछि डर हुँदो रहेनछ।
हो मलाई त त्यो हुन्थ्यो, त्यही मैले छनौट पनि त्यसरी नै गरेँ हो कि। ए छनौट मेरो नै हो फेरि बिहाको पनि,
प्रेम विवाह।
प्रेम त होइन, मिलाइदिएको त बुवा आमाले नै हो होइन, तर चाहिँ छोडिदिनु भयो डिसिजनको लागि।
ओके। अनि जस्तो तपाईँ चाहिँ सरकारी जागिर खानुभयो होइन? सरकारी जागिर खाइसकेपछि तपाईँको पहिलो दरबन्दी चाहिँ कहाँ थियो?
यही सिलसिलामा म भन्छु, त्यसपछि मैले बच्चा जन्मिहाल्यो छिटै बुटिक खोलेँ होइन। मलाई चाहिँ श्रीमानले दिएर होइन, म आफै काम गर्नुपर्छ भनेर मैले बुटिक खोलेँ, एकदम राम्रो चलिरहेको थियो।
हजुर।
अनि त्यसपछि मलाई चाहिँ नि अब एउटा एक किसिमको हुटुटी थियो नि त, पैसा मात्रै सबै थोक होइन भन्थेँ कि म केटाकेटीदेखि नै। अब पशुले पनि त आफ्नो परिवार पाल्छ नि, त्यसबाट पढेर पैसा कमाएर मेरो परिवार जन्माएर परिवार बनाएर मात्र म बस्ने होइन भन्थेँ कि मैले होइन।
हो।
त्यो कारणले गर्दाखेरि मैले चाहिँ के भन्छ आफूलाई नै एउटा सक्षम बनाएर पैसा कमाइ भइसकेको थिएँ म। तर भित्रबाट चाहिँ जुन मसँग थियो एउटा समाजलाई मैले केही गर्नुपर्छ, म मान्छे हुँ भन्ने थियो, त्यसले मलाई झकझकाइरहेको थियो। त्यति बेला म मास्टर्स गर्दै थिएँ, सानो बच्चा थियो 1-1.5 वर्षको होइन। अनि त्यसपछि बुटिक चलाइरहेको थिएँ, सबै कुरा गरिरहेको छु नि, सन्तुष्ट हुनुपर्ने हो। तर भित्रबाट चाहिँ होइन, पैसा कमाएर काठमाडौँको खाल्टोमा म हराउँछु होला, त्यस भएर म निस्किनुपर्छ, मैले केही गर्नुपर्छ भन्ने थियो मलाई। त्यही बेलामा मैले देखेँ यो होइन, महिला विकासको कामको विषयमा अलिअलि थाहा पाएको थिएँ एकजना सिनियरबाट। अनि मेरो दाइले मलाई एउटा विज्ञापन बोकेर आउनुभयो कि यो महिला विकासको चाहिँ नि यसरी खोलेको रहेछ, अलिअलि थाहा पाइरहेको, जिल्लामा जानुपर्ने, काम गर्नुपर्ने, महिलालाई इम्पावरमेन्टको चाहिँ कुराहरू सिकाउनु पर्ने, त्यो पद भनेको चाहिँ फेरि जिल्लामा प्रमुख पद, डिसिजन आफै गर्न पाइने होइन, च्यालेन्ज फेस गर्नुपर्ने, त्यो थाहा पाएको कारणले गर्दा मलाई त्यता प्रवेश गर्न मन लाग्यो।
हजुर।
अनि सबै बन्द गरेर त्यसमा प्रोसेस जे जे थियो, अब इक्जाम दिने, इन्टरभ्यू दिने, सबै गरेर गएँ।
तपाईँ निस्को नाम पनि निकाल्नुभयो है। विवाह गर्नुभयो, विवाह गरेपछि बुटिक खोल्नुभयो, बुटिक खोलेपछि तपाईँले चाहिँ मनमा शान्ति नभएपछि फेरि महिला विकास अधिकृतमा तपाईँले नाम निकाल्नुभयो।
हो,
यो बिचमा त धेरै सङ्घर्ष गर्नु पर्यो होला नि।
अब यो नाम निकाल्नलाई त मैले बुटिक बन्द गरेर अब 1-1.5 वर्ष छोराले पढ्न दिने होइन घरमा होइन, बुटिक ताल चलाएर बुटिकको भित्र बसेर पढ्थेँ कि म, चल्ने बुटिक, सबैले गाली गर्थ्यो मलाई, तिमीलाई पैसा बढी भएको भन्थ्यो क्या मलाई। त्यो भित्र चाहना अर्कै छ नि त होइन, त्यसले कसैले पनि भनेर रोकिँदैन रहेछ क्या त्यो मान्छे के, त्यो नरोकिने क्षमताले गर्दा पनि म सन्तुष्ट छु कि अहिले होइन। अनि त्यसरी ताल चलाएर मैले पढेँ, इक्जाम दिएँ, पास भयो, अरू इन्टरभ्यू दियो, इन्टरभ्यूमा पनि पत्याएको थिएन इन्टरभ्यू लिनेहरूले, यो सहज बजारमा हुर्किएको मान्छे, बाउ एउटा इन्जिनियर होइन, श्रीमान एउटा चाहिँ नि कार्यालय प्रमुख भएर काम गरिरहेछ, अलिकति खाना पुगेकै रहेछ, पढ्दैछ, मास्टर्स गर्दैछ, जम्मा 1.5-2 वर्षको बच्चा छ, यो मान्छे कहाँ जान्छ र, जाँदैन जागिर खान्छु भने मात्रै हो भनेर उनीहरूलाई रहेछ।
हजुर।
इन्टरभ्यूमा त्यस्तै गरेर क्रस क्वेसनहरू सोध्यो कि मसित होइन।
हजुर।
अनि तर मैले के भने भने तपाईँको त सबै चिज छ, तर तपाईँ किन काम गर्न चाहनुहुन्छ भनिसकेपछि मैले के का लागि पढिरहेको छु त, केही गर्छु भनेर पढायो हो नि त, तपाईँ बुटिकमा चलाइरहनु भएको छ, कमाइराख्नु भएको छ नि त भनेर भनेपछि मलाई पैसा मात्रै सबै कुरा होइन नि। मैले अघि जस्तै भने मलाई भित्रबाट के लाग्छ भने म मान्छे हुँ, पशुभन्दा फरक छु, मैले चाहिँ समाजलाई पनि योगदान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा यो बुटिक त म जहिले पनि चलाउन सक्छु, पछि आएर पनि मैले यदि काम गर्न मन लाग्यो भने आएर गर्न सक्छु, किन मसँग स्किल छ। त्यसबाट म चाहिँ नि म यो काम गर्नलाई मेरो इच्छा छ भित्रबाट, म जिल्लामा गएर काम गर्न तयार छु भनेपछि उहाँहरूले नपत्याइ नपत्याइ मलाई चाहिँ नि पछि नियुक्ति दिँदा पनि पत्याउनु भएको थिएन क्या।
छोड्नुहुन्छ नै भन्ठान्नुभयो होला।
यो मान्छेलाई नियुक्ति दियो भने जिल्ला भन्ने बित्तिकै छोड्छ होला। अनि मैले विज्ञापनमा देखाएको छु त, मैले तपाईँहरूले विज्ञापनमा लेख्नु भएको थियो त यो त जिल्लामा गएर काम गर्नुपर्ने पद हो भनेर, मलाई त थाहा छ त, थाहा पाएर आएको हो नि म भनेर उहाँलाई कन्भिन्स गरेर गएको। तैपनि उहाँले के भन्नुभएको छ, 2-3 महिना म्याक्सिमम् यो मान्छे यो 2-3 महिना बस्न सक्दैन जिल्लामा, किन यहाँ सबै कुरा छ त्यहाँ केही पनि छैन, त्यहाँ त खाना पनि गाह्रो हुन्छ भनेर चाहिँ फेरि त्यो 2 वर्षको बच्चालाई उसले कसरी हेर्न सक्छ त्यहाँ भन्ने रहेछ क्या।
हो।
तर चाहिँ अनि निस्किसकेपछि पनि अब हातमा नियुक्ति पत्र छ हेर्नु होइन, श्रीमानलाई सबैले के भनेछ भने यो जागिर त यस्तो जागिर कोही नभएको एकदमै एक्लो महिला जसको कहीँ सहारा छैन, त्यस्तो एक्लो महिलाले के गर्न नसकेपछि जाने ठाउँ हो कि यो।
हजुर।
तपाईँले आफ्नो मिसेसलाई यो ठाउँमा पठाउने यो त राम्रो ठाउँ नै होइन नि, महिला विकासको जागिर त जिल्लामा एक्लै हुन्छ, सबै मेलहरूसँग केटा मान्छेहरूसँग बसेर काम गर्नुपर्छ, गाउँ गाउँमा एक्लै जानुपर्छ भनेर, सानो बच्चा छ होइन।
हजुर। हजुर, सानो बच्चा छ।
अनि तपाईँहरू जस्तो चाहिँ अलिकति खाना लाउन पुगेको राम्रो स्ट्याटस भएको मान्छेले यसरी जागिरमा पठाउने भनेर रोक्नुहोस् है रोक्नुहोस् भनेछ कि।
अनि के भन्नुभयो सरले?
अनि मेरो श्रीमानले पहिला त सपोर्ट गरिराख्नु भएको थियो म जाने इच्छा छ भनेर होइन, त्यसपछि त उहाँले चाहिँ नि नजाउ न, यहाँ जे गरे नि हुन्छ नि, तिमी पढ्दैछौ मास्टर सिद्धाउ, तिमीलाई बुटिक गाह्रो भयो भनेदेखि म छु त, तिमीलाई आर्थिक रूपमा म छँदैछु त, तिमीले बुटिक पनि गर्नु पर्दैन भन्न थाल्नुभयो। अनि मैले
तपाईँ त्यो बेला चाहिँ मैले कति 23-24 वर्षको हुनुहुन्थ्यो होला है?
म 25 वर्षको थिएँ होइन।
25 वर्षको।
अनि त्यसपछि चाहिँ नि त्यसपछि म अनि मैले त्यति मात्र होइन, मेरो जति पनि मान्छे थिए आफन्तहरू सबैले मलाई रोक्न खोजे, सबैले भने तिमीलाई के नपुग्दछ तिमी जान लागेको जिल्लामा, त्यो इज्जत नभएको जागिर समेत भने के होइन, त्यो इज्जत नभएको जागिरमा तिमी किन जान लागेको, तिमीलाई के नपुग्दछ।
हजुर।
अनि तिमी पढ्दैछौ भनेर मेरो माइतीले कन्भिन्स गर्यो मलाई होइन, अलिअलि जाओस् जस्तो पनि गर्ने होइन, अनि त्यसपछि चाहिँ होइन गाह्रो हुन्छ होला किन जाने भने जस्तो पनि गर्ने कि। अनि तिमी पढ्दैछौ त्यो पढाइ किन बिगार्ने पनि भन्यो, तिम्रो बच्चा सानो छ त्यो बच्चालाई किन चाहिँ दुःख दिने पनि भन्यो होइन। लास्टमा केही नलागिसकेपछि तिमी साह्रै स्वार्थी मेरो आफन्तले भनेको मलाई, गएर हेर्छु नि त, सकिनँ भने फर्केर आउँछु नि त, गाह्रो भयो भने भनेको, तिमी साह्रै स्वार्थी, तिम्रो आफ्नो इच्छा मात्रै पुरा गर्न खोज्यौ तिमीले, तिमीले बच्चा पनि हेरेनौ, तिमीले पढाइ त हेरेनौ हेरेनौ भनेर भन्दा पनि मैले सबैलाई सुने होइन, मलाई चाहना छ म गई छोड्छु, सकिनँ भने केही समयमा म फर्केर आउँछु, मलाई कसैले बाँधेर त जागिर खुवाउने होइन नि त, त्यो त मेरै इच्छाले जान लाग्यो भनेर म गएको।
जस्तो त्यो 25 वर्षको उमेरमा एउटा सानो बच्चा छ, पढिरहनु भएको छ, तपाईँले एक किसिमले भन्ने हो भने लग्जरियस लाइफ नै बिताउनु भयो सानो छँदाखेरिदेखि नै होइन?
ठिकै राम्रै थियो,
एउटा हिसाबले पानी परेर गर्नु परेन, डाँडापाखा जानु परेन होइन, जे होस् घरमा पुग्दो मुख्य काम पढाइ थियो।
मुख्य कामै पढाइ थियो नि हाम्रो त।
अनि त्यति गरिरहँदा अहिलेको जेनेरेसनमा जस्तो हुन्छ नि 25 वर्षको चाहिँ तपाईँले जति गर्नुभयो नि त्यति सोच्नै सक्दैन क्या। अनि यो कुरालाई चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भन्दै मान्छेको भित्रबाट आउनु पर्दो रहेछ लाग्छ कि मेरो जीवन कसरी जिउने भनेर म चाहिँ भिजुअलाइज गर्थेँ कि होइन।
हजुर।
मैले बच्चैदेखि मैले भने नि जब एकदम एकदम म जबदेखि 7-8 पढ्दादेखि होला मलाई लाग्छ होइन, त्योभन्दा अगाडि त थाहा हुने कुरो भएन।
मेनिफेस्टेसन। हजुर।
त्यसपछि चाहिँ मैले समाजमा जुन देखिरहेको थिएँ नि त्यो कुरो चित्त बुझ्दो थिएन नि त, त्यो जीवन मलाई जिउन इच्छा थिएन नि त होइन।
हजुर।
भान्साभित्रको जीवन होइन, सुन्दरी भएर मात्रै बस्ने, एकदमै आफूलाई मेकअप मात्रै गरेर बस्ने जीवन त मलाई मन परेको थिएन नि।
हो, हो।
कन्ट्रोभर्सी जीवन हेर्नु न, चिटिक्क पारेको छ खालि जीवन चाहिँ भान्सामा, आज त्यही काम भोलि त्यही काम पर्सि त्यही काम, पुरै दैनिक जीवन त त्यसमा त्यो मन नपरेको जीवन हो नि त।
दैनिकी। हो।
अब मलाई मन नपरेको जीवन फेरि मैले अर्को जीवन त देखाएको छैन है, फेरि हेर्नु है, जागिरे जीवन यस्तो गरेको करियर भएको जीवन त कहीँ पनि देखाएको छैन कि फेरि होइन।
तर पनि त्यो जीवन मन परेन। त्यसपछि आफ्नो जीवन फरक चाहिँ बनाउनु मन लाग्यो। फरक बनाउनु त कसैले बनाइदिँदैन, भित्रबाट हुटुटी त आउनुपर्ने रहेछ।
आफैले गर्नु पर्यो। हजुर।
त्यसले गर्दाखेरि मैले मलाई पढाउनुपर्छ भन्ने लाग्यो, मैले मलाई स्किलफुल बनाएर चाहिँ नि केही कमाउन सक्नुपर्छ आफैले भन्ने लाग्यो, थाप्ने बन्नु हुँदैन भन्ने मलाई लाग्यो होइन। मैले समाजलाई अरूलाई पनि गर्नुपर्छ, म मान्छे हुँ, त्यसले गर्दा म मेरो लागि मात्र होइन है, मैले अरूलाई पनि गर्नुपर्छ भन्ने त्यो बच्चादेखि अलिकति आयो। त्यसको पछाडि लागेँ कि म, त्यो त लाग्नुपर्ने रहेछ भन्ने लाग्छ कि। अहिले यसो सबै सम्झिँदा घरले भनेको पनि कति कुरा मानिनँ, परिवारले, माइतीले, छरछिमेकले, साथीभाइले भने पनि मानिनँ। साथीले पनि गाली गर्थे, फिल्म हेर्न गएकै साथीहरूलाई गहना लाउनु पर्थ्यो होइन, अनि त्यस्तो ड्रेस लाउनु पर्थ्यो हिरोइनहरूले लाएको, म के पनि लाउँदैन थिएँ। अनि गाली गर्थेँ मलाई, जस्तो काम नलाग्ने मान्छे त भन्थे क्या मलाई होइन। त्यो भित्रबाट मेरो चाहिँ चाहनै अर्कै के, अलिक फरक खालको।
फरक खालको। जस्तो तपाईँ चाहिँ महिला विकास अधिकृत भइसकेपछि तपाईँले पूर्वदेखि पश्चिमसम्म पनि त्यो काम गर्नुभयो होइन? यो काम गरिरहँदा तपाईँले चाहिँ डोटीमा पनि बस्नुभयो होइन?
बसेँ।
डोटीका महिलाहरूको पनि अवस्था देख्नुभयो, पूर्वमा बस्नुभयो, ओखलढुङ्गा पनि पुग्नुभयो होइन? अनि तपाईँ चाहिँ पछि केन्द्र स्तरमा काठमाडौँमा आएर चाहिँ तपाईँले प्रधानमन्त्री कार्यालयमा बसेर काम गर्नुभयो होइन? यो बिचमा हेरिरहँदा तपाईँले चाहिँ के के देख्नुभयो त? यो बिचमा चाहिँ महिलाहरूको अवस्था आफ्नो त छँदैछ, तपाईँमा एउटा हुटुटी थियो, तर महिलाहरूको अवस्थालाई तपाईँले केन्द्रमा आइसकेपछि कसरी एनालाइसिस गर्नुभयो?
मैले के देखेँ भन्दाखेरि मैले जब मैले चाहिँ सबै कुरा छोडेर कसैले भनेको नमारेर जुन डडेलधुरामा पुगेँ नि, सायद त्यो सिनले मलाई त्यो अवस्थाले चाहिँ टच नगरेको भए सायद म छोड्थेँ पनि होला, केही खान पाइँदैन थियो होइन।
हजुर, डडेलधुरामा।
डडेलधुरामा म जागिरमा जाँदाखेरि मलाई यहाँ धेरैले ल जान त लाइस जिद्दी गरेर, तर त्यहाँ के पनि पाउँदैन, एउटा हरियो तरकारी पाउँदैन, यत्रो बच्चा लिएर जाँदैछस् त यसरी खानुपर्ने मान्छे। म त फेरि एकदमै शौकिन खानालाई पनि, मिठो राम्रो पायो फ्रेस पायो भने मात्र खाने, नत्र भोकै बस्दिने हो, गुनासो पनि हुँदैन थियो कि मेरो।
ए हजुर।
त्यो नेचरको मान्छे म, दुब्लो पातलो पनि थिएँ। अनि मलाई त्यो पनि भनेर तर्सायो के होइन, के पनि खान पाउँदैन त्यहाँ त गेडागुडी चना र केरो पाउँछ, अनि त्यसपछि बल्ल बल्ल त्यताको लोकल चामल पाउँछ, गहुँ पाउँछ, त बाँच्छेस् भनेर पनि भने मलाई। त्यो पनि मैले वास्ता गरिनँ कि, हेर्छु नि त, जान्छु नि त, पहिला नगइकन अरूले भने मात्र किन पत्याउने, मेरो एउटा त्यो बानी छ कि, त्यो सबैले भने त्यसै म पत्याउँदै पत्याउँदिनँ कि, मलाई आफूलाई पनि अनुभव गर्न मनपर्छ, अनि त्यो राम्रो छैन भने त्यसपछि म त्यो बाटो नलाग्न मनपर्छ होइन। त्यसले गर्दाखेरि म चाहिँ 2 कार्टुन हरियो तरकारी बोकेर गएको हेर्नु पहिलोचोटि जाँदा।
पहिलोचोटि जाँदा।
त्यो हरियो तरकारीलाई मैले 3 महिनासम्म चिसो टावेलले भिजाउँदै राख्दै, फ्रिज थिएन, ठाउँ त चिसो थियो होइन, तर एकदमै त्यस्तो त्यो कोठा कर्नर जहाँ अलिक चिसो हुन्छ, टावेलले छोपेर, चिसो टावेलले छोपेर अलिकति झिक्दै पकाउँदै गएर खाएको, हेर्नुहोस् त। अनि तर त्यहाँ गइसकेपछि त्यो किन त त्यसो गरेँ मैले भन्दा, खानु पनि पऱ्यो, आफूलाई भन्दा पनि बच्चालाई खुवाउनु त पऱ्यो नि, सबैभन्दा ठुलो कुरा। यहाँ त सोखमा हुर्किएको बच्चा हो नि त, भोलि अलिकति तलमाथि भयो भने अझै फेरि सबैले मलाई गाली गर्छन्, स्वार्थी होइन, गाथिस नि भन्छन् नि।
परिवारै टाइप। ओ
अनि त्यसले गर्दाखेरि पनि मैले त्यो गर्न खोजेँ। अनि मेरो श्रीमानले सपोर्ट गर्नुभयो, तरकारी लगेर बच्चालाई लगेर मलाई पुर्याइदिएर आउनु फर्किनु भयो, उहाँ चाहिँ भोलिपल्टै फर्किनु भयो होइन।
हजुर।
अनि त्यहाँ गइसकेपछि चाहिँ नि अब मलाई गाउँ हेर्ने हुटुटी भयो नि त होइन, मैले त गाउँ त खासै देखेको छैन, हुन त बिहा भएर त गाउँमै गएको हो होइन, तर पनि मलाई त्यति धेरै थाहा छैन। त्यसपछि म गाउँमा गएँ, कस्तो काम कस्तो गर्नुपर्छ होला, कस्तो महिला हुन्छन् होला, के गर्ने होला भन्ने किसिमको हुटुटीले गर्दाखेरि म अनि 6-7 दिनपछि गाउँ जान पाएँ, त्योभन्दा अगाडि चाहिँ पाइनँ होइन। भोलिपल्टै पर्सिपल्टै इच्छा छ क्या आफूलाई चाहिँ पुग्नलाई होइन। सबभन्दा नजिकको गाउँ भनेको डडेलधुराको चाहिँ मालाम भन्ने ठाउँ हो कि होइन। त्यो मालाम भन्ने ठाउँ चाहिँ नि सबैभन्दा गाउँ, तर दलित बस्ती, टोटल्ली दलित बस्ती, महिला विकासको सबभन्दा नजिकको फिल्ड थियो, नत्र भने निकै हिँड्नु पर्थ्यो, टाढा टाढा थियो।
हजुर।
त्यसपछि त्यहाँ जाने नजिक छ भनेपछि म गइहालौँ भनेर भने मैले। अनि म 6-7 दिनपछि चाहिँ म पुगेँ। 2 घन्टा जति झन्डै झन्डै हिँडेर चाहिँ हामी त्यहाँ पुग्यो होला, किनभने म धेरै हिँड्न सक्ने मान्छे थिइनँ पहिला होइन, बरु अहिले हिँड्छु कि त्योभन्दा चाहिँ होइन। अनि पुगेँ। पुगिसकेपछि अब महिला एउटा पनि थिएनन्, दिउँसो पुगेको है, दिउँसो पुग्दा एउटा पनि महिला थिएनन्। अनि महिलाहरू कता छन् त भन्दा सबै किचनमा पकाउँदैछन्, भान्सामा पकाउँदैछन् भन्ने कुरा भयो, खाना पकाउँदैछन् भन्ने कुरा भयो। केटा मान्छेहरू देखेँ मैले एकदमै त्यहाँ पुरा खुट्टा हल्लाएर बसेका छन् होइन, चौतारीमा होइन, चौतार जहाँ जाँदै चौतारा रहेछ एउटा होइन, खुल्ला चौर रहेछ, चौतारा रहेछ।
पसल पसलमा।
अनि साइडमा त्यो सिन म अहिले कहिले पनि बिर्सिनँ के, त्यो सिनले, त्यो कुराले मलाई अहिलेसम्म वास्तवमा काम गराएको छ क्या।
त्यसपछि चाहिँ एउटा चिया पसल रहेछ, त्यहाँ एउटा त्यो किनारा के अरे के भन्छ त्यसलाई, खानेकुराहरू पाउने र किराना पसल र चिया पसल प्रायः कपडा एउटै ठाउँमा हुन्छ कि त्यता, त्यो सुदूरपश्चिमको चलन होइन, यहाँ पनि सुदूरपश्चिमको हो, अलिअलि थाहा छ होला होइन।
किराना पसल। हजुर। हो। हो नि, हो, हजुर।
अनि त्यसले गर्दा म त्यो अनि त्यसपछि चाहिँ त्यो दाजुभाइसँग बोल्न खोजेँ, रेस्पोन्स गर्नु भएन, हेर्नु पनि खोज्नु भएन उहाँहरूले होइन। को मान्छे आयो भनेर यस्तो गर्छ नि त होइन, गाउँघरमा जाँदा त यसो बोल्छ नि, कहाँबाट आउनु भन्छ नि, उहाँहरूले वास्तै गर्नु भएन। त्यसपछि मैले उहाँहरूलाई कोट्याउन खोजेँ, अनि त्यसपछि फेरि पसलमा गएको यो मान्छेहरूले मानेन, अब पसलमा गएको मान्छेलाई गएर कोट्याउँछु भनेर उहाँहरूसँग गएर कुरा गर्न खोजेँ, उहाँहरूले पनि त्यति रेस्पोन्स गर्नु भएन।
हजुर।
अनि मैले उहाँहरूलाई जबरजस्ती जम्मा गरेँ, हेर्नुहोस् म नेपाल सरकारको महिला विकास कार्यालयबाट आएको, एकैछिन तपाईँहरू मेरो कुरा सुनिदिनुहुन्छ होइन भनेर भने। अनि कहाँ हुनुहुन्छ आज के अरे महिलाहरू, उहाँहरूसँग कुरा गर्न आएको, ए उनीहरू त खाना पकाउँदैछन् भ्याउँदैनन् भनेर भने के।
भन्ने तरिका नै फरक हुन्छ नि।
एकदमै त्यो एकदम त्यो इग्नोर गरेर क्या, मतलब नराखेर होइन।
रुड, हजुर,
सरकारी कार्यालय भन्दा नि मतलब छैन, फेरि म पनि महिला छु नि त, उहाँहरूलाई त महिलाको त झन् भ्यालु नै छैन नि त नि, जहाँसुकैको महिला होस्, महिला त उहाँहरूको लागि कामै नलाग्ने नि, मान्छे नै होइन नि, दोस्रो दर्जाको चाहिँ नि नागरिक होइन।
हजुर।
इग्नोर गर्नुभयो, तर मैले जबरजस्ती गरेँ क्या, जबरजस्ती गर्ने, एकैछिन सुन्नुहोस् न मेरो कुरा भने होइन। अनि त्यसपछि चाहिँ नि मेरो कुरा सुन्नुहोस्, मन परेन भने नगर्नु होला मसँग कुरा, मेरो कुरा सुन्नुहोस् भनेर सुनाएँ जबरजस्ती। महिला विकास भनेको तपाईँहरूकै चाहिँ नि के अरे परिवारलाई चाहिँ नि सुधार गर्ने हो, विकास गर्ने हो होइन। अनि तपाईँहरूकै घरमा चाहिँ नि पैसा कमाउन सिकाउँछौँ, तपाईँहरूकै घरमा चाहिँ नि त्यो जीवन राम्रो बनाउनको निम्ति, बच्चाहरूलाई राम्रो गर्नको निम्ति, राम्रो खाने कसरी, राम्रो बाँच्ने कसरी सिकाउँछौँ। ताने हेर्नुहोस् है। त्यसपछि चाहिँ नि त्यो भनिसकेपछि चाहिँ यो सरकारसँग चाहिँ नि यहाँ धेरै सरकारले चाहिँ महिलाहरू पछाडि पर्यो, घर पछाडि पर्यो भनेर यो कार्यक्रम ल्याएको। त्यसबाट तपाईँहरूले महिला जम्मा गर्नुभयो भने म यो तपाईँहरू पनि बस्छौँ, सँगै बसेर हामीले के सुनाउँछौँ के सिकाउँछौँ तपाईँहरू पनि सुन्नुहोस्। मन परे हामीसँग काम गर्नुहोला, मन नपरे हामीसँग नगर्नु होला। त्योभन्दा अगाडि त्यहाँ 4वटा समूह ऋण पनि लगिसकेको रहेछ अझ।
ए हजुर, महिला विकासबाट।
त्यति हुँदा पनि किनभने महिलासँग मात्रै महिला विकासले कुरा गर्दो रहेछ, पुरुषसँग कुरा गर्ने रहन्छ चलन होइन।
ए ओके।
त्यसबाट पुरुषले कुरै गर्नुहुन्न भन्ने बुझिया रहेछ क्या त्यहाँ, थाहा पाएको अलिकति पुरुषले पनि। अनि तर चाहिँ नि त्यो जो महिला विकास हुन्छ त्योभन्दा बाहेक पनि कुरा गएको रहन्छ क्या। अनि त्यो भनिसकेपछि चाहिँ अनि हामी यो सिकाउँछौँ भनेर जब भनेपछि तपाईँहरूले एकचोटि जम्मा त गर्नुहोस् है खाना खाएर, हामी बस्छौँ बरु भनेपछि हामी 12 बजी पुगेको थियौँ होला, 3:30 बजी 4 बजी जम्मा गरेँ क्या बल्ल बल्ल।
हजुर।
हेर्नु है, धैर्य गरेर कुरेँ। मलाई पनि जान्नु थियो हेर्नु होइन, के रहेछ त यस्तो।
बच्चासँगै लगेर जानुभएको थियो?
त्यो दिन चाहिँ म बच्चा छोडेर गएको थिएँ, पहिलो फिल्ड होइन, कति टाढा के हो थाहा छैन।
ए हजुर।
अनि त्यसले गर्दाखेरि त्यसपछि त बच्चा लिएर हिँड्न थालेँ, टाढै पर्दो रहेछ, गाह्रो हुँदो रहेछ भनेर। अनि त्यसपछि चाहिँ नि जब उनीहरूले महिला लिएर आए, त्यो महिलाको त्यो अवस्था, फिजिकल अवस्था, ख्याउटी गाला, कागती निचोरेर फालेको जस्तो भन्थेँ कि मैले, बोक्रा जस्तो, कागतीको बोक्रा जस्तो, 25-30 वर्षका छन्, 40-50 वर्ष जस्तो देखिन्छ। अनि कपडा जिङ्रिङ्ग छ होइन, कति दिनदेखि नकोरेको ननुहाएको। अनि त्यसपछि तलपट्टिको पेटीकोट, सबभन्दा पहिला त मेरो पेटीकोटमै आँखा गएको कि, हामी पेटीकोट लाउने भन्ने बित्तिकै लाज मान्छौँ नि, त्यो बेलामा त पेटीकोट लाउने भन्ने बित्तिकै म मेरो त्यो टाइममा, अहिलेभन्दा 33 वर्ष अगाडि त बेजत पेटीकोट लाएर बाहिर देखिनु भने त होइन होइन, त्यस्तो ठान्थ्यो।
हो। हो।
बिचराको जिउमा पेटीकोट छ, त्यो पनि धुजा धुजा छ, जतासुकैबाट च्यातिएको छ, अनि माथिबाट एउटा गम्छा होइन, अनि कसैले टावेल बेरेर निस्क्यो के होइन, त्यो आउने मान्छेलाई हेर्दैछु म, आएकोहरूलाई नमस्ते गर्दैछु। त्यसपछि चाहिँ नि अनि माथि उनीहरूको त्यही छ लुगाको हालत होइन, सबै चोलो च्यातिएको छ होइन, धुजा धुजा छ, टालेको छ, फैरो छ।
ब्लाउज पनि 10।
मलाई त्यो सिनले यस्तो मन छोयो नि। अनि यस्तो अवस्था छ होइन, म यहाँ काम गर्न आएको छु, के गर्न सकिन्छ होला भनेर मलाई एकदम भित्रबाट खुल्दुली के। अनि राखेँ, कुरा गर्न थालेँ। कुरा गर्न थालिसकेपछि अब एक त म त्यो त्यहाँको भाषा लोकल्ली राम्रोसँग त जान्दैन थिएँ, बैतडीको मान्छे भयो भने मैले पनि नबोलेको कहिले पनि होइन, डडेलधुरासँग केही त मिल्थ्यो नि मैले जाने भए, तर पनि सबै कुरा भाषा होइन रहेछ क्या।
हजुर हजुर।
मैले आफ्नै भाषामा उनीहरूलाई सम्झाउने प्रयास गरेँ। अनि उहाँहरूलाई मैले भनेँ, तपाईँहरूले अहिले जे लगाइराख्नु भएको छ, जस्तो जीवन छ तपाईँहरूको, यसबाट परिवर्तन हुन चाहनुहुन्छ नि है भनेर सोधेँ। हुन त हो, क्या क्या गद्या, हाम्रो त भाग्य यसो भनेर भने कि उनीहरूले, त्यहाँको भाग्य यस्तो, हाम्रो भाग्य त परिवर्तन हुँदैन नि, यस्तै त हो नि भनेर भन्नु।
भाग्यलाई।
होइन नि भने मैले, होइन, यो भाग्यलाई चेन्ज गर्न मिल्छ, त्यसबाट नेपाल सरकारले महिला विकास अफिस राखेको भनेर सम्झाएँ। त्यहाँ तपाईँहरूलाई तालिम दिन्छ, सिकाउँछ भनेको चाहिँ मान्नु पर्यो, हामीले सिकाएको तपाईँहरूको जीवन परिवर्तन हुन्छ। तपाईँहरूलाई पनि मन लाग्छ होला नि स्कुलमा बच्चा पठाउने, राम्रो लुगा लगाइदिने। बच्चामा गएँ कि मैले, किनभने अझ छुनु पऱ्यो नि उहाँहरूको मन, होइन।
हो।
त्यसबाट बच्चालाई स्कुल पठाउने, बच्चालाई राम्रो खुवाउने, बच्चालाई राम्रो लुगा लगाइदिने, तपाईँहरूलाई पनि मन लाग्छ होला नि होइन भनेर सोधेँ। त्यसपछि अलि रेस्पोन्स भयो कि उहाँहरूको, होइन। अनि त्यसपछि चाहिँ मैले अफिसको कुरा गरेँ, तपाईँहरूलाई हामी सिकाउँछौँ, ऋण पाउनुहुन्छ, बाख्रा पाल्नुहुन्छ कि के गर्नुहुन्छ कि तपाईँहरू चाहिँ नि ल्याएर गर्नुहोस् भनेर भन्दाखेरि उहाँले हामीलाई हजुर हामीलाई सबै कुरा गर्नुहोस्, तर यो सरकारको ऋणको चाहिँ कुरा नगर्नुहोस्, झन् गरे सरकारी ऋणको कुरा भनेर भन्नुभयो, होइन।
दुःख पाएको रहेछ।
होइन, कहिले लिएकै छैन त्यो सरकारको ऋण भन्ने बित्तिकै डराएको के, कत्रो डर के उहाँहरूमा, किनभने एक्सपोजर त के पनि छैन त, होइन।
ए ओके,
मलाई त्यही भएर कहिले काहीँ लाग्छ कि यो राजनीति के का लागि हुन्छ भन्ने लाग्छ कि, होइन। तिनीहरूको जीवन परिवर्तन गर्नलाई हुनुपर्ने होइन र, होइन।
हो नि।
अनि त्यसपछि चाहिँ नि अनि त्यो भनिसकेपछि मैले उहाँहरूलाई सम्झाएँ, यो तपाईँहरूलाई के पनि हुँदैन, यसरी लिने हो भनेर, त्यो बिना धितो लिने हो, तपाईँहरूको घर खेत केही राख्नु पर्दैन, सामीको उसले जमानत उसले बस्ने हो, होइन। यहाँ कसै कसैले पहिला लगेको पनि छ, लगेकाहरू पनि डुबेको रहेछ क्या, अनि उहाँहरूलाई झन् डर, होइन। त्यसले गर्दाखेरि उहाँहरूले मान्नु भयो, नमानेपछि मैले फकाएँ, भनेको मान्नुहोस्, म छु साँची, होइन, म के अरे चाहिँ म यहीँको मान्छे हो, त्यो अर्को जिल्लाको मान्छे, म टाढाको मान्छे पनि होइन, भाषा मात्रै आउँदैन मलाई भनेर फकाएँ। त्यसपछि उहाँहरूले चाहिँ नि अनि ल हामी भनेर चाहिँ गर्छौँ भनेर भन्नुभयो, होइन। तपाईँहरूलाई धेरै पनि दिन्न हामी, तपाईँहरूको जीवन म बस्दा पनि परिवर्तन। अनि भित्रैभित्र सङ्कल्प के गरेँ मैले भने, त्योभन्दा अगाडि मलाई त्यो माहौल देखेर सबैले मलाई नजा भनेको त ठिकै हो रहेछ, होइन, म कसरी बस्नुला र यहाँ भने जस्तो भइरहेको थियो कि। त्यो सबै देखिसकेपछि र त्यो मलाई त्यो ऋण पनि चाहिँदैन, के पनि चाहिँदैन, हाम्रो भाग्य यही हो भनिसकेपछि मैले भित्रबाट सङ्कल्प गरेँ, म त जहाँ गएर पनि खान सक्छु नि, ममा त त्यो क्षमता छ नि, होइन। म फर्किउँला अरे यहाँबाट, म फेरि बुटिक खोलौँला अरे, अनि म त्यो बुटिकलाई ठुलो बनाउला अरे, बेसकन कमाउला अरे। तर मेरो आत्माले यो सिनारियो जुन छोडेर जान्छु नि, यो सिन, यो जीवन, दुःख पाएको जीवन, यो जीवन यस्तै छोडेर गयो भने मेरो आत्माले नै मलाई सराप्छ। त्यसो भए मैले काम गर्नुपर्छ, यो जीवन चेन्ज नगरिकन म जान्न भन्ने मैले सङ्कल्प गरेँ।
त्यसपछि तपाईँको
त्यसपछि म झन्डै 4 वर्ष बसेँ। यस्तो परिवर्तन भयो, प्रत्येकको घरमा बाख्राको बथान थियो, बाख्रा नै दिन लाएँ, किनभने त्यो सानो मऱ्यो भने रिस्क कम, होइन।
हजुर
प्रत्येकको घरमा बाख्राको बथान थियो, प्रत्येकको आँगनमा के अरे बारीमा बसेर मैले तरकारी रोप्न लगाएँ। तरकारी एउटा पनि हुँदैन थियो त्यहाँ, हरियो भन्ने नै रोपिँदैन थियो, तमाखुको बोट कसै कसैको घरमा देखिन्थ्यो।
हजुर हजुर।
रोप्न लगाएँ, आफै बसेर रोप्न लाएँ, होइन, आफ्नै चाहिँ नि बेला बेलामा अनुगमन गर्न गएँ। त्यो भइसकेपछि सबैको घरमा बाख्रा छ हेर्नु, डाँडाभरि बाख्रा हुन्थ्यो। म त्यो हेरेर यति खुसी हुन्थेँ कि मेरै पुरा सम्पत्ति जस्तो कि मलाई, होइन।
त्यसपछि त तपाईँलाई त्यहाँबाट बिदाई हुँदा त गाह्रो भयो होला नि।
त्यहाँ बिदाईको कुरै छैन नि। म काठमाडौँमा कुनै प्रोग्राममा आउन थालेँ भने सबै गाउँले नै पुरै उठेर रुन आउने नि, जाँदैछ अरे, म काठमाडौँ जाँदैछ अरे भनेर कसैले त्यहाँ गएर एउटा शब्द भनिदियो, महिला विकासको हाकिम काठमाडौँ हाकिम भन्थ्यो होइन त्यतिखेर, हाकिम काठमाडौँ जाँदैछ अरे भनेर चाहिँ कसैले एउटा शब्द त्यहाँ गएर भनिदियो भने सबका सब सब छोडेर आउने। गजबको माया के,
त्यो सुदूरपश्चिममा एउटा त्यो चाहिँ छ।
गजबको क्या, कस्तो भने हाम्रो आमा बुवाले त हाम्रो जन्मको मात्रै हो नि, जीवन के हो भनेर चाहिँ कसरी बाँच्नुपर्छ भन्ने त सिकाउने त तँ हो भन्ने कि हामीलाई, मलाई होइन।
उनीहरूले
हाम्रो लागि त तँ श्रीमान पनि हो, देउता पनि हो, आमा पनि हो, बाउ पनि हो भन्ने। हेर्नुहोस् त त्यो भित्रको श्रद्धा, जीवन पनि परिवर्तन भयो।
त्यहाँको महिला र पुरुष दुवैजना त्यस्तो गर्थे जस्तो अब
एकदम। पहिला त पुरुषहरू डराउनुहुन्थ्यो होइन मसँग, अनि किनभने पुरुषले महिलासँग कुरै नगर्ने माहौल भएको हुनाले उहाँहरू अप्ठ्यारो पनि मान्नुहुन्थ्यो। अनि मैले चाहिँ सबैसँग बाटोमा हिँडेको मान्छेलाई पनि छोड्दैन थिएँ, जोसुकैलाई नछोड्ने, जोसुकैलाई दाइ काका बुवा के के भन्नुपर्छ हजुरबुवा सबैसँग बोल्ने, पहिला खोजेर उहाँहरूलाई जाने म। किनभने परिवर्तन गर्नु छ भने त्यो जसको हातमा निर्णय नै छैन, महिलाको हातमा त निर्णय छैन नि त होइन, जसको हातमा निर्णय नै छैन त्यसलाई ऋण लिएर चाहिँ सटक्क दिएर जाँदा ब्याङ्कको ढोकाबाट लिएर गएर दुरुपयोग गर्दो रहेछ कि होइन, अनि सबै फसिरहेको रहेछ।
हो।
अनि मैले पुरुषसँग पनि कुरा गरेर सँगै राखेर कुरा गरेर यो महिलाको नाममा आउने, सरकारले महिलाको नाममा दिएको छ तर तपाईँको घरमा ऋण आइरहेको हो नि त, ल्याउने मान्छे उहाँ हो, सिक्ने मान्छे उहाँ, तालिममा उहाँ जाने हो, तर आएको ज्ञान त घरमा आउने हो नि त भनेर भन्थेँ नि त होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अनि उहाँहरू एकदम क्लोज हुनुभयो कि हाम्रै परिवार चेन्ज हुने रहेछ त महिला विकास भने त होइन।
अनि हामीलाई त के अरे छेउमै नआउने पनि होइन रहेछ त, हामी गए मिल्दो रहेछ कुरा गर्नलाई, मिलेर प्रोजेक्ट गर्ने हो रहेछ, उन्नति भयो भने हाम्रै घरमा आउने रहेछ, हुने रहेछ भन्ने बुझ्न थालेपछि त मसँग एकदमै क्लोज दाजुभाइहरू पनि यस्तो श्रद्धा गर्ने भित्रबाट नि। तर मैले फेरि त्यहाँ रक्सी असाध्यै धेरै खाइन्थ्यो होइन, त्यो रक्सीले गर्दा मदिराले गर्दाखेरि घर घरमा हिंसा थियो, त्यो रोक्नलाई पनि बेसकन काम गरेँ, अभियानै चलाउन लाएँ। त्यो अभियानले गर्दा दाजुभाइ केही समयसम्म त मसँग डराए पनि, तर फेरि पनि नजिक भएपछि
त्यो महिला हिंसामा चाहिँ काम गर्दाखेरि महिला मात्र होइन पुरुषलाई सँगसँगै लिएर काम गर्नुपर्छ भन्ने तपाईँले त्यहाँ बुझ्नुभयो होइन?
मैले त्यहाँको सिनारी देखेँ। मलाई के लाग्यो भने मैले डिसिजनकर्ता महिला होइन, महिलाले के पनि गर्न सक्दैन होइन। त्यसले गर्दा जब डिसिजनकर्ता महिला होइन अनि महिलालाई मात्रै हामीले काम गऱ्यौँ भने हाम्रो कहिले पनि चेन्ज आउँदैन। त्यसले गर्दा मैले त्यही घरको दाजुभाइ दिदीबहिनीहरूलाई सँगै राखेर किन काम नगर्ने? त्यो विषयमा मलाई त वास्तवमा एउटा ठुलो सेमिनारमा चाहिँ नि त्यहाँ के अरे अब्जेक्सन पनि गर्यो कि।
हजुर।
अनि मैले भने यो मैले गरेकै हो, पुरुषलाई सँगै लिएर काम, त्यति मात्र होइन भ्रमणमा पनि मैले सँगै लिएर गएर त्यो ठाउँमा मैले तरकारी खेती गराइदिएँ होइन। अनि त्यसपछि अब त्यो कृषि कार्यालय थियो, तर चाहिँ मैले चाहिँ मेलहरूलाई पनि हालेर लिएर आएँ। मलाई मेरो विभागमा एउटा चाहिँ अब नेसनल लेभलको चाहिँ सेमिनार हुँदाखेरि डोनर एजेन्सीदेखि लिएर पुरा सबै मन्त्रालयको चाहिँ मान्छेहरू बस्ने ठाउँमा मलाई ए महेश्वरी विष्टले गर्नै नहुने काम गर्यो, पुरुषलाई पनि सँगै चाहिँ नि के अरे राखेर चाहिँ सम्झाउँछ अनि त्यसपछि बल्ल ऋण दिन्छ।
हजुर।
अनि मैले भने हो गरेकै हो, पहिला डुबेको थियो, त्यसबाट अहिले यत्रो लाखौँ जाँदा पनि डुब्दैन, जीवन परिवर्तन भएको छ, सोसाइटी चेन्ज भएको छ, ट्रान्सफर्मेसन के सोसाइटीको होइन।
हो।
दलित र चाहिँ नि त्यो नन दलितको बिचमा विभेद घटेको छ होइन, सरसफाइ बढेको छ, बच्चाहरू सबै स्कुल जान थालेछन्, सबैको चाहिँ अनुहारमा हँसिलो भएको छ, पुरुष र महिला एकदमै चाहिँ नि एउटासँग अर्को बोल्दैन थियो, नमस्ते गर्दाखेरि चाहिँ रेपै गरे जस्तो गर्थ्यो, त्यत्रो चाहिँ नि त्यो ग्याप रहेछ पुरुष महिलाको बिचमा, सबै घट्या छ भनेपछि हो मैले त्यो गरेकै हो। त्यसलाई तपाईँले नराम्रो भन्ने भन्नुहोस् होइन, यो त बस्नै हुँदैन जागिरमा भने म रिजाइन गर्न तयार छु, बरु म त त्यही गर्ने हो भनेर चाहिँ मैले भने परिवर्तन यो भएको छ, तपाईँलाई परिवर्तन मनपर्छ परिवर्तन चाहिँ। त्यो मान्छे बिचरा जसले कुरा उठाउनु भएको थियो रातो पिरो हुनुभयो, सबैले एप्रिसिएट गरे कि पछि। हुन पनि त्यो डडेलधुराको चेन्ज हेर्नु अहिलेसम्म पनि मलाई खोज्छन् थियो कि त्यहाँको मान्छेहरूले, जनप्रतिनिधिदेखि लिएर जब मैले भनेपछि त्यो देखेको मान्छे म होइन।
त्यही त तपाईँको
अब त्यहाँ त्यस्तो अवस्था, जिल्लाहरूमा त्यस्तो अवस्था, तराईमा त्यस्तै किसिमको प्रब्लम छ कि तराई मूलको मान्छेहरूसँग त्यस्तै किसिमको प्रब्लम छ, अझ सेक्सुअल ह्यारासमेन्ट धेरै छ होइन, दहेजको चाहिँ नि अझै पीडा बढी छ। अनि त्यो देखेको मान्छे मैले ललितपुर महानगरपालिकामा आउँदा पनि पेन असाध्यै नै देखेँ कि महिलाहरूको, अनि
गाउँको देखेर आउनुभयो, सहरमा पनि त्यस्तै पेन थियो?
एकदमै पेन छ, एकदमै पेन छ। अलिकति केही केही कुरा फरक होला होइन, यो नचाहिँदो के नजानिदो तरिकाले दहेज यहाँ पनि छ, मजाको छ दहेज प्रथा यहाँ, प्रथा भनेर क्यासै पो दिँदैन त, डिमान्ड हेर्नुहोस् त, लुकी लुकी गर्ने डिमान्ड, देखादेखी हुँदैन मात्रै छ होइन।
सहरमा।
अनि यस्तो सबै देख्दाखेरि केन्द्रमा पनि बसेँ पोलिसी बनाउने ठाउँमा होइन, अघि यहाँले भन्दै हुनुहुन्थ्यो नि,
जस्तो तपाईँ लैङ्गिक हिंसा निवारणमा चाहिँ तपाईँले काम गर्नुभयो होइन, तपाईँले तराई पहाड हिमालमा सबै काम गरेर चाहिँ अनुभव बटुलेर आइसक्नु भएको थियो। जस्तो योजना बनाउने ठाउँमा प्रायः कस्तो हुन्छ भने देखेको हुँदैन तर योजना बनाउँछ, तर तपाईँले त देखेर भोगेर परिवर्तन गरेर चाहिँ केन्द्रमा आउनुभयो होइन।
एकदम हो,
यो बेला चाहिँ तपाईँले के पाउनुभयो? जस्तो तपाईँले काम गर्दाखेरि तपाईँसँगै बसेका सहकर्मीहरूले ए यस्तो होइन भनेर त तपाईँसँग चाहिँ विवाद पनि त भयो होला नि?
एकदमै भयो, एकदमै भयो। अब मैले नाङ्गो मान्छे देखेको थिएँ, मैले चाहिँ एकजना मैले डडेलधुरामा जागिर खाँदाखेरि 11 दिनको सुत्केरी, त्यो सानो धोतीको पतलो टालोमा बिहान चाहिँ नि झिसमिसे उज्यालो पनि भइसकेको थिएन, मेरो क्वार्टरको ढोकामा चाहिँ त्यो बच्चा बोकेर चाहिँ रुँदै आएको मैले भेटेको थिएँ कि, घरबाट निकालिदिएको उसलाई, श्रीमानले निकालिदिएको, परिवारले निकालिदिएको।
श्रीमानले।
त्यहाँ त परिवारै हो नि हुने, सिङ्गल सिङ्गल त कोही बस्दैन थियो नि होइन।
हजुर।
गाउँबाट ऊ त्यो त्यस्तो पातलो, उसको बच्चाको जिउमा के पनि छैन क्या होइन। मैले पुरा मेरो चाहिँ नि घरभित्रबाट लुगासुगा ल्याएर पहिला उसलाई न्यानो बनाएपछि अनि मात्रै आमासँग कुरा गरेको छु क्या। म त्यो देखेको मान्छे, खानालाई मैले दिएको छु उसलाई होइन, तातो खाना दिएर चाहिँ त्यसपछि मैले फर्दर उसलाई चाहिँ अनि मैले सहयोग गरेको छु भने म त्यो देखेको मान्छे। अफिसमा के पनि हुँदैन थियो, अरू जिल्लामा जाँदा पनि पछि पनि त्यही थियो अवस्था। आफूले घरबाटै हामीले नै दिनु पर्थ्यो, हामीले नै लुगा निकालेर दिन्थ्यौँ, हामीले नै खाना दिन्थ्यौँ, हामीले क्यास हातमा दिन्थ्यौँ। अनि कुनै काम गरेर खानुहोस् भनेर चाहिँ मैले कतिजनालाई तपाईँले सानो नाङ्लो पसलो गरेर भए पनि खानुहोस् भनेर मैले दिएको धेरै पटक थियो क्या।
हजुर।
जसले गर्दाखेरि म राष्ट्रिय महिला आयोगमा हुँदाखेरि मैले यो कुरा धेरै उठाएँ होइन।
मलाई के लाग्थ्यो भने यस्तो गरिदिए हुन्थ्यो नि, एउटा सानो फन्ड मात्रै भइदिएको भए एउटा लुगा किनेर दिन सकिन्थ्यो, एक छाक खाना। आज मैले पो गरिरहेको छु, सबैले गर्ला नगर्ला होइन, सबैसँग होला नहोला होइन, सबैले गर्नु पऱ्यो भने नहोला, फेरि काम पनि त नहोला नि भन्ने लाग्थ्यो कि मलाई।
हो।
त्यही भएर यो हिंसा पीडितलाई त्यति बेला हिंसा शब्द त भनिँदैन थियो होइन, तर यस्तो पीडामा भएको महिलाहरूलाई चाहिँ हामीले काम गर्नुपर्छ, त्यसको निम्ति एउटा फन्ड चाहिन्छ भन्ने लाग्थ्यो।
हजुर।
र अनि त्यस्तोलाई सहयोग गर्नलाई नितान्त खटिने मान्छे, डेडिकेटेड मान्छे चाहिन्छ भन्ने लाग्थ्यो कि मलाई। अब उसलाई हेर्नुहोस् त, दिनभरि उसलाई हेर्नु परेन, दिनभरि मात्र होइन, उसको पेनलाई कोअर्डिनेट गर्नलाई, सहजीकरण गर्नको निम्ति उसको परिवारसँग भेट्नुपर्छ, उसलाई ट्रिटमेन्ट गरिदिनु पर्ला, उसलाई भोलि बस्ने बास चाहिहाल्ला, पछि पनि दुर्व्यवहार नहोस् भनेर खोज्नु पर्ला, यदि फर्किन नसक्ने छ भने राख्नु पनि पर्ला, अब कहाँ जाने?
हो।
मलाई त्यो सङ्कट पर्थ्यो कि मैले त्यति बेलादेखि हेरेको कि 33 वर्ष अगाडिदेखि। त्यसपछि अहिले पनि कति छ कति छ।
तर अहिले पनि त्यस्तै छ नि होइन?
त्यसपछि राष्ट्रिय महिला आयोगमा कुरा उठाएँ, हामी के गर्न सक्छौँ भने जस्तो भयो त्यहाँ होइन, जति बेला म त्यहाँ थिएँ केही गर्न सक्ने अवस्था छैन। त्यसपछि प्रधानमन्त्री कार्यालयले एउटा चाहिँ नि सन् 2010लाई चाहिँ लैङ्गिक हिंसा विरुद्धको वर्ष भनेर घोषणा गरेको यहाँलाई थाहा छ होइन।
हो।
कार्ययोजना बन्यो, फर्स्ट ड्राफ्ट जिरो ड्राफ्ट म पनि भएँ होइन। अनि त्यसले गर्दाखेरि मैले चाहिँ त्यो आफूले देखेको कुरा राखिदिए हुन्थ्यो, केन्द्रले गरिदिएको हुन्थ्यो भन्ने कुरा ठ्याक्कै त्यहाँ पारेँ। त्यो पार्न खोज्दाखेरि जुन त्यहाँ चाहिँ लेख्ने चाहिँ टेबल थियो, त्यो टेबलको मान्छेहरूले मान्नु भएन। त्यहाँ सङ्घ संस्था सरकारी निकायहरू हुनुहुन्थ्यो, अनि किन चाहियो र यस्तो होइन, लैङ्गिक हिंसा निवारण कोष भनेर छ नि अहिले त्यो कोष, अनि त्यसपछि किन राख्नु पर्यो र भनेर चाहिँ मान्नु भएन।
हजुर।
अनि मैले पुरा इक्जाम्पल दिएँ, मैले के के जिल्लामा देखेर आएँ, मैले के के गर्नु पर्यो मेरो खल्तीबाट मैले सकेको, त्यो सबैले सधैँ गर्न सक्छ सक्दैन नि, एकजनाको कुरा होइन नि त, केस एउटा मात्रै आउँदैन नि भनेर इक्जाम्पल दिइसकेपछि यसमा राखौँ भनेर उहाँलाई कन्भिन्स गरेपछि मेरो टेबल तयार भयो होइन।
हजुर।
त्यसपछि चाहिँ अनि त्यसपछि चाहिँ गएर छलफल हुँदाखेरि फेरि यो किन भन्ने प्रश्न आयो, फेरि त्यहाँ जस्टिफिकेसन दिइयो, त्यसपछि त्यो बस्यो, त्यो कोष राख्ने भन्ने भयो, त्यो कार्ययोजनाभित्र पऱ्यो। अब म त्यति बेला त्यो त्यहाँ हाल्ने बेलामा राष्ट्रिय महिला आयोगमा थिएँ। त्यसपछि मलाई मन्त्रालयले प्रधानमन्त्री कार्यालयको लैङ्गिक हिंसा समन्वय एकाइमा पठायो होइन, किनभने म अलिक मेरो हेल्थ राम्रो थिएन।
हजुर।
अनि त्यसपछि चाहिँ म राजनीतिक कुनै चाहिँ सोर्स फोर्स नलाउने मान्छे, म कसैको
खरो मान्छे।
जिउ हजुर गर्न नजाने, मलाई यहाँ सर्व गरिदियो यहाँ राखिदियो नभन्ने मान्छे, बरु रिजाइन गर्न तयार हुने मान्छे होइन।
हजुर।
किन मसँग त्यस्तो पनि हुँदो रहेछ कि मसँग गरी खाने क्षमता थियो कि, झुक्नलाई चाहिँ मन लाग्दैन थियो होइन। अनि
क्षमता भएको मान्छे चाहिँ झुक्न सक्दैन हो।
हो मलाई त्यो लाग्छ, झुक्न भन्ने नचाहिने कुरामा झुक्न त पर्छ होइन, समय सापेक्ष झुक्दा पनि कति राम्रो हुन्छ हो होइन।
झुक्ने ठाउँमा नियममा त्यसै त झुक्नु पर्यो।
जहाँ चाहिँ मान्छे अरू कमजोर छ, जसले चाहिँ नि जसका लागि चाहिँ हामीले गरिदिनुपर्छ त्यस कारण झुक्न ठिक। जो चाहिँ नि अब आफूभन्दा चाहिँ नि के भन्छ त्यसलाई अलिक शक्तिशाली छ र उसले हेप्न खोजे पनि नझुक्ने हो कि होइन।
जस्तो तपाईँले चाहिँ आफ्नो सरुवाको लागि कहिले कसैसँग झुक्नु भएन, प्रमोसनको लागि गर्नु भएन।
म गरिनँ, एकदमै गरिनँ, मैले विदेशको लागि गरिनँ, कहिले पनि अपर्च्युनिटीको लागि गरिनँ, बरु त्यसलाई मिस हुन दिएँ, छोडेँ।
हजुर।
गोदावा दुईचोटि मेरो चाहिँ सिफारिस भएर पनि मैले पाइनँ। कारण के भन्दा मन्त्रीलाई भेट्न जाऊ भन्दा म गइनँ।
कुन
हेर्नुहोस्, तलबाट विभागदेखि सिफारिस भएर पनि म गइनँ।
त्यो?
किन म मेरो विचारमा के भने म यदि म राम्रो मान्छे भन्ने लागेको छ त्यो संस्था त्यो निकायलाई भने उसले मूल्याङ्कन गरिदिने हो नि त, मलाई देऊ भनेर मैले माग्ने होइन नि।
हजुर।
त्यो देऊ भन्दा माग्दा त मलाई मजै आउँदैन नि त होइन र। त्यसले गर्दाखेरि मैले आजसम्म कतिवटा देखिन्छ नि, म त्यस्तो अवार्ड सवार्ड मलाई यो चाहियो भनेर म काहीँ पनि भन्दिनँ, मेरो आत्माले मान्दैन क्या त्यो कुरा। त्यसबाट मैले गोदावा छोड्या मान्छे म होइन। त्यति कारणले गर्दा मैले नपाएको दुई पटक है। मलाई त विभाग सिडिओदेखि सिफारिस गर्ने सिडिओ साहबदेखि लिएर विभागसम्मले मलाई दुई पटक गाली गर्नुभयो कि 2 वर्षसम्म कन्टिन्यू।
त्यो त मन्त्रीलाई भेटेर मात्रै पाउने कुरा होइन नि, यो त राष्ट्रले तपाईँले पाउनु पर्ने कुरा।
हो, मूल्याङ्कन त्यसरी गरिदिने हो नि त। त्यो मूल्याङ्कन गरिदिनु पर्नेमा त्यो मूल्याङ्कन हुँदैन रहेछ के। त्यो तलबाट मूल्याङ्कन हुँदै आए पनि त्यो ठाउँमा गएपछि फेरि हजुर भन्न जानुपर्ने रहेछ, म हजुर हजुर भन्न नसक्ने के होइन।
पार्टीगत हिसाब।
अनि त्यसले गर्दाखेरि चाहिँ नि मैले म त चाहिँ एक्सिडेन्ट भएर ढाड खत्तम भएर उभिन नसक्ने अवस्थाको थिएँ राष्ट्रिय महिला आयोगमा हुँदा।
हजुर।
त्यो बेलामा मलाई चाहिँ नि त्यहाँ पठाएको हो होइन। अनि त्यहाँ पनि मैले बेसकन काम गरिदिएपछि त्यो विभाग र मन्त्रालयलाई के भन्छ नि, यो हाम्रो मान्छे यो त जहाँ बसे जस्तो अवस्थामा भयो भने त्यो काम गर्छ, त्यही भएर यसलाई चाहिँ भएन, हाम्रो चाहिँ ल्याएर फिर्ता लिएर आउनु पऱ्यो, हाम्रै ठाउँमा राख्नु पऱ्यो भनेर ल्याउँदाखेरि अनि उहाँले ल तपाईँ काम गर्ने मान्छे, तपाईँले जति सक्नुहुन्छ गर्नुहोस्, प्रधानमन्त्री कार्यालयमा जेन्डर युनिटमा तपाईँ जानुहोस् भनेर उहाँले पठाउनु भयो। त्यहाँ गइसकेपछि फेरि मलाई त कार्ययोजना बनाउनलाई इन्भल्भ भएको थिएँ। अब त्यो कार्ययोजना इम्प्लिमेन्ट कहाँ कहाँ के के भइरहेछ, युनिट हेर्ने युनिट त त्यही हो, त्यहाँ मौका पाएको छु।
हजुर। हेर्नु पर्यो। हजुर।
फेरि म एकदम खुसी हुन्छु कि काम गर्नलाई हो।
तपाईँलाई त्यहीँ भेटेको थिएँ नि मैले।
अनि त्यसपछि मैले त्यो पल्टाएर एकदम अक्षरशः यसलाई चाहिँ इम्प्लिमेन्ट हुनुपर्छ भनेर म लाग्न थालेँ होइन।
हजुर।
अनि मैले चाहिँ त्यो कुराहरू म फिल्डमा देखेको हुनाले मैले त्यहाँ कन्भिन्स गर्थेँ कि आफ्नो सिनियरहरू सबैलाई, तर साथीलाई सक्दैन थिएँ है, किनभने साथी सर्कल चाहिँ अब यो सिंहदरबारभित्र मात्रै बसेको, कहिले बाहिर ननिस्केको, त्यो अघि भन्नुभयो नि होइन, पोलिसी बनाउँदाखेरि मान्दैन मान्छेले, इम्प्लिमेन्ट गर्दा नि मान्दैन, त्यसको ग्राभिटी नै बुझ्दैन रहेछ कि, त्यसको भ्यालु नै बुझ्दैन रहेछ कि त्यो किन बनाएको छ भन्ने पनि नि।
देखेकै हुँदैन नि। हजुर।
किनभने त्यो उहाँहरूले त्यो के भन्छ महसुसै गर्नुहुन्न क्या होइन, समानुभूति भन्छ नि, त्यो इम्प्याथी नै हुँदैन रहेछ, जसले गर्दा मतलबै हुँदैन रहेछ। कार्ययोजना छ छ, गरे गर नगरे नगर जस्तो हुँदो रहेछ होइन। तर मैले त्यसलाई त म त एकदमै लागि परेँ कि ओहो यो त गोल्डेन अवसर मेरो लागि त, किनभने मैले त जिल्लामा देखाएको छु त पेनहरू, त्यो पेनलाई एड्रेस गर्ने ठाउँ त यो हो नि त, यो बडी हो नि त, जसले पोलिसी बनाउन सक्छ, बजेट राखिदिन सक्छ, प्रोग्रामलाई इम्प्लिमेन्ट गर्नलाई चाहिँ फोर्स गर्न सक्छ होइन, मोनिटर गर्न सक्छ भनेपछि त त्यहाँनिर पुग्दा त मलाई त ओहो यहाँ चाहिँ अवसर हो है अब चाहिँ भन्ने जस्तो लाग्यो। त्यसपछि मैले कोसिस गरेँ अनि म पुगेँ कहाँ त भन्दा अब त्यो कोषमा हेर्नुहोस् है, यो कोष एक्टिभेट गर्न पाएको भए यसलाई चाहिँ राखिदिन पाए भए हुन्थ्यो। त्यसपछि आफ्नो चाहिँ नि त्यहाँभित्र कुरा गर्दा कसैलाई पनि मतलब भएन। त्यसपछि मैले सहसचिव हुनुहुन्थ्यो एकजना होइन, उहाँलाई अनि रेग्मी हुनुहुन्थ्यो, अहिले ठ्याक्कै मैले भन्न सकिनँ होइन। अनि त्यसपछि उहाँलाई चाहिँ नि मैले भने सर यो त यो गर्नु पऱ्यो भने त्यहाँ त्यति बेला अलि माहौल बिग्रिरहेको थियो होइन, सहसचिवज्यूहरूको बिचमा पनि सचिव सहसचिवहरूको बिचमा पनि राम्रो चाहिँ नि त्यहाँ माहौल थिएन, राम्रो सम्बन्ध थिएन।
हजुर।
उहाँहरूलाई पनि त्यो हामीले लगेको काम गरौँ भन्दाखेरि त्यति इन्ट्रेस्ट हुँदैन थियो कतिपय कुराहरू, धेरै ठुलो पोलिटिक्स हुँदो रहेछ।
त्यहाँभित्रै आफै पोलिटिक्स हुन्छ है।
अनि मलाई चाहिँ हुटुटी छ होइन, यो काम यति गर्न पाए त यो देशभरि चाहिँ महिला हिंसामा परेका महिलाहरूलाई राहत हुन्छ भन्ने छ होइन। हुन त राम्रो इम्प्लिमेन्ट हुन्छ हुँदैन त्यो पछिको कुरा हुन्, पहिला कोष त रहनु पऱ्यो।
हजुर।
त्यसपछि मैले चाहिँ अनि त्यसलाई यो हजुरलाई जतिसुकै गाह्रो भयो भने पनि यो गरौँ सर, किनभने यसमा म जति काम गर्नुपर्छ म गर्न तयार छु, किनभने यो त्यसै राखे पनि होइन, यो कारणले गर्दा राखेको यो कोष। अब यहाँ अहिले यसलाई चाहिँ यो कोष हामीले राखिदिएर इम्प्लिमेन्ट गर्न सक्यौँ भने देशभरिको महिलाको आशिष पाइन्छ सम्म पनि भने होइन, हजुरलाई त आशिषै मिल्छ भनेर भने। त्यो भनिसकेपछि तपाईँले यत्रो भन्नुभयो, ल गर्नुहोस् भन्नुभयो उहाँले होइन। अनि त्यसपछि गर्नुहोस् भनिसकेपछि अनि म तातेँ त्यसपछि होइन। त्यसपछि मन्त्रालयमा जाने, महिला मन्त्रालयमा ल यसलाई चाहिँ नि त्यो के अरे एउटा चाहिँ नि के भन्छ त्यसलाई नियमावली बनाउनु पर्यो भनेर गर्ने। अनि त्यो सबैमा अनि आफू पनि म पनि इन्भल्भ भएँ, नियमावली बन्यो, त्यसपछि कोष राखियो। अहिले पनि अब पालिकाहरूमा सब प्रायः छ होइन। अब उसमा अहिले चाहिँ अदालतबाट फैसला हुँदाखेरि पनि त्यो चाहिँ नि त्यसबाट खर्च हुन्छ, निवारण कोष भनेर।
लैङ्गिक हिंसा निवारण कोष, जो चाहिँ महेश्वरी विष्ट रावल एकदमै खटेर चाहिँ
म त भयङ्कर लागेको छु त्यसमा, भयङ्कर।
यो चाहिँ तपाईँको ठुलो योगदान
त्यहाँ त राख्न कोष राख्नमा पनि राखेँ, कोषको नामाकरण गरेर कोष यस्तो हुनुपर्छ भने लाग्यो, त्यहाँ गइसकेपछि त्यसलाई लागु नहुन लाग्यो
हो। यो एउटा सानो उदाहरण तपाईँले चाहिँ एकदमै राम्रो काम गर्नुभएको रहेछ होइन। जस्तो मैले चाहिँ पटक पटक भनिरहेको हुन्छु, जस्तो योजना बनाउने ठाउँमा जो व्यक्ति जहाँको योजना बनाइरहेछ त्यो ठाउँमा पुग्यो भने चाहिँ अझ राम्रो योजना बन्छ भन्ने चाहिँ तपाईँले उदाहरण दिनुभयो। जुन चाहिँ लैङ्गिक हिंसा निवारण कोष खडा भयो नि, तपाईँले देख्नुभयो नि त त्यो ठाउँमा यो समस्या छ भनेर तपाईँले यहाँ आफ्ना सहकर्मीहरूलाई भन्नुभयो, प्रधानमन्त्री कार्यालयमा भन्नुभयो होइन, राष्ट्रिय महिला आयोगमा भन्नुभयो।
एकदमै।
तर अहिले पछिल्लो समयमा त्यस्तो कुराहरू चाहिँ अलिक कमै हुन्छ जस्तो लाग्छ मलाई।
अब मैले दुईवटा कुरा देख्छु कि पहिला त मान्छे त्यो ठाउँमा त्यो पोजिसनमा के नियतले गएको छ, के इच्छाले गएको छ।
हजुर।
म पोजिसन होल्ड मात्रै गर्न गएको छु, मलाई चाहिँ नि त्यहाँ आहा पोजिसनमा बसेर म इन्जोय गर्छु मात्रै भने मैले काम गर्दिनँ होइन। अनि एउटा मेरो चाहिँ कामै गर्ने इच्छा छ जहिले पनि सुरुदेखि नै, त्यही भएर अहिले पनि गरिरहेको छु होइन।
हजुर हजुर।
अनि त्यसपछि अर्को चाहिँ गर्नै पर्छ, किनभने म मान्छे हुँ भन्छु जहिले पनि म होइन। त्यो मलाई कसैलाई देखाउन पनि चाहिएको छैन, मेरो अन्तरात्माले भन्छ तिमी काम गर होइन, तिमी काम गर किनभने तिमी मान्छे हौ भन्छ मेरो अन्तरात्माले होइन। सोसाइटीलाई जे दिन सक्छौ देऊ भन्छ, त्यस भएर म जहाँ पनि जे पनि सक्छु म गर्छु होइन। अनि अर्को कुरा चाहिँ के रहेछ भन्दा मान्छेलाई चाहिँ नि म जहाँ बसिरहेको छु यसको जिम्मेवारी हो है यो पदको, यो ठाउँको भन्ने कि चाहिँ त्यो चेतना आउनु पर्यो। र मैले इमान्दारीपूर्वक यो ठाउँमा बसेर मैले काम गर्नुपर्छ भने कि चाहिँ त्यहाँ आउनु पर्यो। त्यो दुइटा आएन भनेदेखि त मान्छेले जतिसुकै ठाउँ पाओस् न होइन, जतिसुकै अधिकार पाओस् न, हुँदैन नि, प्रायः भइरहेको त्यही हो नि त।
त्यही त, त्यही भइरहेछ।
अनि अर्को कुरा अनुभव पनि छ। हेर्नुहोस् त, मसँग त यो दुइटा कुरा पनि थियो। त्यसपछि अर्को के थियो त भन्दाखेरि चाहिँ मसँग त्यो काम गरेको त्यो तलदेखिको चाहिँ पेनहरू बोकेर हिँडेको छु नि त मैले सबैको।
कहाँनिर गएर एड्रेस गर्न पाइन्छ भनेर चाहिँ नि गरिदियो हुन्थ्यो भनेर, अरूले गरिदियो हुन्थ्यो भन्ने ठाउँमा म पुगेँ नि त होइन।
हजुर,
अनि मैले त त्यो अवसर छोड्ने कुरै भएन। म त्यति बेला वास्तवमा भने म हिँड्न सक्दैन थिएँ, म यसरी बस्न सक्दैन थिएँ।
एक्सिडेन्ट भएको थियो तपाईँ।
एक्सिडेन्ट भइरहेको थियो, बाइक एक्सिडेन्टमा परेको थिएँ, म बस्न नसक्ने, मेरो 7वटा चाहिँ नसाहरू च्यापिरहेको थियो। तर मलाई त्यो काम भनेपछि यस्तो त्यो सबैजना उहाँहरू छक्क पर्नु थियो, तपाईँ त्यस्तो भएर मेडिकल कन्डिसनमा आउनुभएको हो कि तपाईँ, तर कति काम गर्नुहुन्छ भनेर अचम्म मान्नुहुन्थ्यो क्या। त्यो भित्रबाट चाहिँ त्यस्तो आउँदो रहेछ, त्यो सबै कुरा अभोइड गरिँदो रहेछ क्या, सबै कुरा अभोइड गर्ने। बेलुका बोल्नै सक्दैन थियो घर जाँदा, तर दिनभरि म मरेर काम गर्थेँ।
तपाईँले त्यस्तो भित्र मनदेखि त्यति 30 वर्ष 2 महिना काम गर्नुभयो नेपाल सरकारको उसमा होइन? यो काम गर्ने मान्छे जहिले पछाडि पर्छ हो, जस्तो कति हुन्छ नि तपाईँले यो काम नगर्ने मान्छे मुखले मात्र चेपारो घस्ने, पोलिटिकल पार्टीको अगाडि पछाडि घुम्ने, मन्त्रीको अगाडि पछाडि घुम्ने, त्यो देशले दिने सम्मानको कुरा हुन्छ नि, त्यो कहिले पाउँदैन हो?
त्यो देशले दिने सम्मान त छँदैछ, मैले गुमाएको कुरा भनिहालेँ होइन। मैले त हातमा आएको दुई दुई पटक, पहिलो पटक गोदाबा तिमी एकचोटि मन्त्रीका नपुगेको कारणले गर्दाखेरि चाहिँ कमसेकम मेरो सिफारिस भएको छ, म हुँ है महेश्वरी भन्न जाऊ भने हो मलाई त होइन।
गोदाबा
म त्यति पनि भन्न नगएको मान्छे हो नि त। सेकेन्ड टाइम सिडिओ साहबले मैले चाहिँ मकवानपुरमा असाध्यै राम्रो काम गरेको देखेपछि फेरि उहाँले बोलाएर पोहोर साल तपाईँले गल्ती गर्नुभयो, एकपटक त्यहाँ जानुहोस्, तपाईँलाई चाहिँ नि विभागले चाहिँ मन्त्रालयमा भेट्न चाहिँ बोलाएको छ भन्दा तपाईँ जानु भएन, यसपटक तपाईँले त्यो गल्ती नगर्नु होला भनेर भन्नुभएको कि मलाई बोलाएर।
कति कति वर्षको कुरा हो यो?
यो अहिले कति भयो होला, 20 वर्ष सायद, 20-22 वर्ष, 57 56 57तिरको कुरा हो क्या होइन। अनि भन्नुभयो मलाई अफिसमै सिडी साहबले बोलाउनु भयो, बोलाएर मलाई चाहिँ त्यसरी राखेर भन्नुभयो होइन, अरूले महेश्वरी म्याडम अरूले हामीलाई गोदाबा दिलाउनु पर्यो भनेर यहाँ चाकरी गर्न आउनुहुन्छ, तपाईँलाई चाहिँ मैले बोलाएर चाहिँ यहाँ जानुहोस् न एकपटक तपाईँले गोदा लिनुपर्छ भन्नुपर्ने शुद्ध पनि भन्नुभयो कि। उहाँहरूको जम्मै स्टाफहरू त्यहाँ हुनुहुन्थ्यो होइन। अनि भन्दाखेरि मैले भने सर मैले गोदाबा पाएँ, हजुरले मलाई मूल्याङ्कन गरेर सिफारिस गर्नुभयो होइन, मैले पाएँ, म त्यहाँ चाहिँ जान्न
त्यो जानुपर्ने स्थान नै होइन नि।
होइन, म जानै पर्दैन, मेरो मान्यता त्यही हो, म अहिले पनि त्यही भन्छु, जानै पर्ने होइन क्या होइन।
हो,
मलाई चाहिँ नि सम्मान गर, मलाई अवार्ड देऊ भनेर जाने हो र होइन नि होइन।
होइन नि, त्यो त आफै मूल्याङ्कन गर्ने कुरा हो,
अनि त्यसपछि विभागले पनि, विभागको डिजी जानुभएको थियो, उहाँले पनि त्यही भन्नुभयो होइन, तपाईँ असाध्यै असल मान्छे, तपाईँलाई चाहिँ पोहोर साल पनि सिफारिस गर्दा तपाईँ जानु भने एकपल्ट पुग्नुहोस् भनेको, यसपटक चाहिँ नछोड्नुहोस् है भन्नुभयो कि। अनि मैले पनि त्यो उहाँलाई पनि त्यही भने, मैले पाए समान भयो, म जानेवाला चाहिँ छैन, पाए पनि ठिक छ नपाए पनि ठिक छ भनेर मैले त्यसरी हेर्नुहोस् त मूल्याङ्कन हाम्रो त्यस्तो हुँदो रहेछ क्या। म नगएको कारणले गर्दा मैले नपाउनु पर्ने हो र?
होइन नि।
यदि म साँच्चै राम्रो भनेर सिफारिस गरेको भए सबैले, त्यो त मलाई त खोजेर उहाँले दिने, अनि मलाई पनि मजा आउँथ्यो त लिनलाई पनि
पुरस्कार भन्ने कुरा, सम्मान भन्ने कुरा, यो जुन गोदबा यिनीहरू छ नि, यो पुरस्कार भन्ने कुराहरू चाहिँ खोजेर दिने कुरा हो कि मागेर होइन।
एकदमै। अनि पो म सरप्राइज हुनु पऱ्यो नि त, ए मेरो कामको मूल्याङ्कन भएछ भनेर म पो सरप्राइज हुनुपर्ने, अनि पो मलाई मजा आउँछ होला त।
हो नि।
त्यो के अर्थ, त्यसमा म कहिले पनि त्यसको पछाडि लाग्दिनँ।
यो कुरा चाहिँ नराम्रो छ हाम्रो,
अनि अर्को कुरा सरुवा पनि त्यही हो होइन, बढुवा पनि प्राय, बढुवा त अब नेपाल सरकारको सिस्टमले हुने कुरा, त्यो त खासै फरक परेन,
तर सिस्टम पनि कहिलेकाहीँ बिगार्ने काम गरिरहेको हुन्छ।
त्यो चाहिँ अलिकति हुँदैन के अरे यो निजामतीभित्र चाहिँ। अनि अर्को कुरा चाहिँ विदेश जाने त्यस्तै हो। हेर्नुहोस् मैले त यति घुमाएँ नि विदेश जानलाई र चाहिँ नि राम्रो राम्रो ट्रेनिङ पनि घुम्ने कि, मेरै स्किल बढ्थ्यो, म अझै काम गर्थेँ नि त। तपाईँ त डडेलधुरामा हुनुहुँदो रहेछ, टाढा हुनुहुन्छ, यतै हुनुहुँदो रहेछ, यो जिल्लाहरूको कतिजना त यतै यतै बसिराख्नु भएको रहेछ, म उहाँलाई ट्रेनिङमा पठाइदिन्छु भन्ने हो कि।
त्यस्तोसम्म भयो,
एकदम कति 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 अपर्च्युनिटी गुमाएँ मैले। तर मलाई के लाग्थ्यो भने मैले कामबाट सिकेँ कि, मैले कामबाट धेरै कुरा सिकेँ। हुन त ट्रेनिङ नलिएको त होइन होइन, मलाई पठाउनु भयो पछि पछि यताउता पनि होइन, तर एकदम थोरै।
तर थोरै।
अरूले अघि यहाँले भन्नुभएको जस्तै त्यो वरिपरि घुम्नेले नै पाउने हो कि जम्मैको सारा कुरा। तर मलाई कहिले पनि के लागेन भन्दा केही छैन, म कर्म गरिरहेको छु, यो कर्मले मलाई जे सिकाउँछ त्यो ठुलो कुरा हो। म कर्म गर्न आफै हिँड्या हो नि त, म जागिर खानलाई तलबको लागि हिँड्या त थिइनँ नि त होइन, म कुनै पदको लागि पनि हिँड्या थिइनँ। मलाई च्यालेन्ज फेस गर्न मन थियो, मलाई केही गर्न मन थियो, त्यो भएर म हिँडेको थिएँ। त्यो मैले पाइरहेको छु त जिल्लामा बसेर, पाएन त पाएन होइन, मैले वास्तै गर्दैन थिएँ कि मैले। मलाई कतिसम्म पनि एकचोटि मलाई फिलिपिन्सको लागि नोमिनेसन गरियो, अनि मैले चाहिँ नि बल्ल बल्ल थाहा भयो, एकदम 11th मुभमेन्टमा मलाई खबर गयो। अनि मलाई के भन्नु भने, अनि मैले फोन गरेँ, ए मलाई नोमिनेसन भएको छ अरे भनेर थाहा भयो, अनि म काठमाडौँ आउनुपर्ने हो भनेर मसँग सेकेन्ड बच्चा, दोस्रो बच्चा 6 महिनाको मात्रै थियो है।
नोमिनेसन त गरेको, तपाईँले राम्रो काम गर्नुभएको छ, तर अब तपाईँको बच्चा सानो पनि छ, तपाईँ त्यति टाढा हुनुहुन्छ, तपाईँभन्दा चाहिँ यहाँ बच्चा ठुल्ठुला भएका मान्छे छन्, काठमाडौँमै वरिपरि बसिरहेछन् होइन, तपाईँले त्यहाँबाट आएर चाहिँ फेरि इङ्ग्लिस इक्जाम दिनुपर्ने होइन, अब काठमाडौँको मान्छे चाहिँ नि अब इङ्ग्लिस त्यसै राम्रो हुन्छ, तपाईँ पढ्ने पनि कहिले हो, बच्चा सानो छ होइन।
आफै मूल्याङ्कन गर्नु।
अनि उहाँहरूको मूल्याङ्कन हेर्नु है। त्यसपछि मैले चाहिँ छोडिदिएँ, फेरि ए छोडेँ होइन। अनि त्यसपछि मलाई यहाँबाट विभागको कसैले के भन्नुभयो भने तपाईँ त्यसो भनेर तपाईँ बस्ने होइन, आउनुहोस्, जस्तो सक्नुहुन्छ त्यस्तै गर्नुहोस् भनेर एकजनाले मलाई अलिकति ढाडस दिनुभयो होइन, एउटा सिनियरले। त्यसपछि म चाहिँ काठमाडौँ आएँ। अनि त्यसपछि चाहिँ नि 3 पटक एक्जाम दिँदा पनि त्यो जसको फर्स्ट नोमिनेसन भएको मान्छे त्यो उहाँ हुनु भएन होइन। अनि त्यसपछि मैले बल्ल पाएँ, अनि बल्ल म विदेश जान पाएँ पहिलोपटक होइन। किनभने त्यस्तो छ क्या हामी कहाँ नि, किनभने हाम्रो वरिपरि जो छ बेनिफिट लिने उसैले हो, त्यहाँ कसले मिहिनेत गरिरहेछ, कसले राम्रो गरिरहेछ, त्यसलाई अलिकति हौसला दिन हो नि त पुरस्कार र चाहिँ यो सम्मान भन्ने त होइन र।
सिस्टम हो। अनि हजुरले यस्तो भनिरहँदा यो निजामती कर्मचारीलाई चाहिँ प्रत्येक वर्ष सम्मान गर्छ नि, भेटाएनौँ भन्छन्, साँचो हो र?
अब म त साँच्चै यस्तोको कुरा पछाडि नै पर्दिनँ मैले, किनभने त्यो सम्मान सही मूल्याङ्कन देख्दिनँ कहिले पनि, प्रायः देखिनँ मैले होइन। सही मूल्याङ्कन नदेखेपछि मैले कहिल्यै वास्तै गरिनँ। मलाई कतिसम्म देखेँ मैले प्रधानमन्त्री कार्यालयमा बस्दा भने म बेसकन काम गरिरहेको छु, म त्यो मेरो हेल्थ कन्डिसनलाई पनि वास्ता गरिरहेको छैन। सबैले त्यो चाहिँ नि युनिटको नाम लिनु पऱ्यो भने लैङ्गिक हिंसा समन्वय एकाइ भन्ने बित्तिकै महेश्वरी विष्ट भनेर चिनिरहेछ। मन्त्रालयहरूले पनि, सङ्घ संस्था, एनजिओ आइएनजिओ साराले पनि, पब्लिकले पनि महेश्वरी विष्ट भन्ने चिन्छ है। म त्यति काम गर्छु अनि सबैले काम मन पराइरहेछ। कतिको जीवनमा कति राम्रो भयो होइन। मैले थुप्रो हिंसाको केस हेरेँ, यति हिंसाको केस हेरेँ कि म अब त्यो लेख्छु भन्दैछु कि म अहिले पनि कतिको टचमा छु, त्यसको लाइफ के भइरहेछ भने म हेरिरहेको छु कि म त्यतिसम्म खोज्छु।
त्यो त तपाईँको कामले नै हामीले पनि चिनेको होइन। जता तपाईँ जानुहुन्थ्यो त्यो प्रभाव महेश्वरी विष्ट रावलको चाहिँ जहाँ पनि प्रभाव हुन्थ्यो। अनि तपाईँ चाहिँ 2080 सालमा रिटायर हुनुभयो होइन, त्यसपछि महिलाका लागि महिला अभियान पहिलादेखि नै थियो, तपाईँले सञ्चालनमा अहिले पनि काम गरिरहनु भएको छ। तर अहिले तपाईँ फरक अवस्थामा हुनुहुन्छ। सहरी महिलाहरूमा हुने हिंसाको बारेमा चाहिँ तपाईँले एकदम नजिकबाट निहालिरहनु भएको छ होइन। हामी गाउँघरमा मात्रै हिंसा देखिरहेको हुन्छौँ, के सहरमा पनि हुन्छ र?
ओहो, सहरमा त झन् डर लाग्दो छ। गाउँको हिंसा बरु सहज रहेछ भन्ने लाग्छ मलाई होइन। किनभने मान्छेले मेरो प्रेस्टिज, मेरो वरिपरि चाहिँ नि तुरुन्तै थाहा पाउँछ पनि र अनि अप्ठ्यारो पनि मान्दो रहेछ होइन। तर यहाँभित्रको हिंसा चाहिँ गुम्सेको हुँदो रहेछ। म भुसभित्रको आगो भन्छु के, परालको आगो भन्छ नि श्रीमान र श्रीमतीको रिलेसन होइन, झगडा। तर यहाँ भुसभित्रको आगो जस्तो छ लैङ्गिक हिंसा भन्छु, देखिँदैन बाहिरबाट, भित्र यति डरलाग्दो छ कि बाहिरबाट मैले भन्ने गरेको छु, यहाँ सहरी महिलाहरू टक्क चाहिँ नि ब्युटी पार्लर जानुहुन्छ अनि समाजमा म अलिकति ठिकै देखिनु पऱ्यो भनेर लुगा राम्रै लाउनुहुन्छ, जसरी भए पनि, ऋण खोजेर भए पनि, मागेर भए पनि, जे गरेर भए पनि एउटा एक सरो राम्रो लुगा लाउनुहुन्छ र पार्लर सार्लर गएर अलिकति आफूलाई चाहिँ टिकै राख्नुहुन्छ।
अनुहार मुहार
तर भित्र यति धेरै पेन हुन्छ नि, यति धेरै पेन हुन्छ नि। मैले कति ठाउँमा देख्छु, म यसरी कुरा गर्दाखेरि आँखाभर टिलबिल आँसु गर्नुहुन्छ, बस्न सक्नुहुन्न, पछि मलाई फोन गरेर भेट्नुहुन्छ, कतिजनाले मैले देखेको छु।
हो, त्यो सानो सानो कुरामा होला नि यो समस्या कि के हो?
कस्तो डर लाग्दो छ होइन। सानसानो कुरा मात्रै छैन, यहाँ त झन् कस्तो छ भन्दा पुरुषको बाहिर एफेयर धेरै धेरै मेलहरूले विवाह पश्चातको होइन, कति त बाहिर बच्चा पनि जन्माएको फेला पर्छ, पछि थाहा पाउनुहुन्छ होइन।
विवाह पश्चात
अनि त्यसपछि अब कहाँ के गर्ने भन्नेमा पर्नुहुँदो रहेछ उहाँहरू। अनि बाहिर सेक्स रिलेसन है, त्यो चाहिँ एकदम हाक्काहाक्की भनेरै जाने, तिम्रो बडी अब मलाई चाहिँ नि काम छैन, पुरानो भयो, तोत्रो भयो, कस्तो हुन्छ होला भन्नुहोस् त।
त्यस्तो छ त्यो महिलालाई
मलाई छोरा र छोरी, कलेज पढ्ने छोरा र छोरी लिएर आमाले भन्नुभयो कि 50-55 वर्षको आमाले मेरो अफिसमा आएर, तिम्रो शरीर मलाई काम छैन, तिम्रो भुँडी भ्यात्त निस्केको छ होइन, तिमी हेर्दा पनि राम्रो छैन, अब तिमीसँग म शारीरिक सम्बन्ध राख्न मलाई मन पर्दैन, म बाहिर जान्छु, 2 दिन बसेर आउँछु, तिमी बोल्ने होइन भनेर औँला ठडाए। तिमीले यदि बोल्यौ भने तिमीलाई मैले जानेको छ, घरबाट निकालिदिन्छु, सम्पत्ति दिन्न। अवेर छैन के फेरि मान्छेहरू हेर्नु न, सम्पत्तिमा अधिकार छ होइन, मेरो पनि यस्तो छ भन्ने बुझ्दैन, अनि डराएर आत्तेर त्यस्तै। अनि त्यो कलेज पढ्ने बच्चाहरूले चाहिँ आमालाई लिएर मेरो अफिसमा आएर चाहिँ नि ल न के गर्न सकिन्छ भनेर आउनु भएको छ क्या।
सहरमा बसेरमा
अनि आमाले खुले आम बच्चाहरूको अगाडि कसरी बोल्नुभयो होला ल भन्नु, कसैले भन्न सक्छ सेक्सको विषयमा बच्चाको अगाडि सक्छौँ हामी बोल्नलाई? सक्दैनौँ नि, सबभन्दा लुकाएको विषय हो नि त्यो।
कति रुनुभयो उहाँले, उहाँले पुरा आफ्नो चोट देखाउनु भयो। नजाऊ भन्दा मलाई यसरी कुटेर यस्तो गर्नुभयो, हरेकपल्ट हुन्छ यस्तो भनेर भन्नुभयो। त्यस्तो कुराहरू छ होइन
जस्तो पढे लेखेको महिलाहरूलाई पनि त इज्जतको कारण चुप लागेर बसेछन् नि उनी।
एकदमै। अब मैले अझै म ललितपुर आएको कारण भनेको मैले PhD गरेको महिला प्रधानमन्त्री कार्यालयको गेट बाहिर भित्र छिर्ने उहाँलाई आँट नभएर उहाँले मलाई बाहिर बोलाएर कुरा गर्नुभएको छ कि होइन। त्यो कारणले गर्दाखेरि र अनि अरू थुप्रै मैले त्यस्तो घटनाहरू देखेको कारणले गर्दा म ललितपुर काम गर्ने हिँड्या हो नि त होइन। जे गरेँ मैले ठिक गरेँ, मैले जे जे डिसिजन गरेँ मेरो जीवनमा सब ठिक गरेँ भन्ने लाग्छ कि मलाई, अचम्म लाग्छ क्या,
जस्तो सहरमा बस्दैमा पनि हरेक कुरामा चाहिँ उनीहरू सुसूचित हुन्छन् अथवा अवेर हुन्छन् भन्ने हुँदैन होइन?
एकदमै छैन।
आफ्नो मौलिक हकको बारेमा पनि थाहा हुँदैन नि।
कतिसम्म मैले प्रधानमन्त्री कार्यालयमा त्यत्रो चाहिँ नि कति 66 सालदेखि 71 सालसम्म लैङ्गिक हिंसा सम्बन्धमा त्यत्रो काम गरेँ, कार्ययोजना बनेको थियो होइन। होइन, एक वर्ष कार्ययोजनालाई अन्तिम अन्तिम पुग्दाखेरि हामीले 2 वर्ष कार्ययोजना थियो पहिला सुरुमा, 2 वर्ष 10 र 11 को लागि थियो। त्यो कार्ययोजनाको चाहिँ एक वर्ष पुगिसकेपछि 6-7 महिना हुँदा म गएको हो। एक वर्ष पुग्दा पुग्दा चाहिँ के अरे पुगेपछि मैले नै कुरा उठाएँ, ल एउटा अर्को त यो कन्टिन्युटी दिनु पर्यो, संस्थागत गर्नु पर्यो, यो चाहिँ नि यो के अरे लैङ्गिक हिंसाको एड्रेस गर्ने लाई कुरालाई चाहिँ, किनभने त्यो यो त ठुलो इस्यु हो, हामीले त देखेर गएको छौँ भनेर भनिसकेपछि त्यहाँ सचिवहरूले हुन्छ ल के गर्ने भनेर भन्नुभयो। एउटा स्ट्राटेजी प्लान बनाऊ, अर्को 5 वर्षको योजना बनाऊ भने मैले होइन। अनि त्यसपछि चाहिँ नि कस्तो के सुन्नुहुन्थ्यो क्या मलाई त्यो चाहिँ मजा लाग्छ के, सिनियरहरूले जहिले सुन्नुभयो, सिनियरलाई म कन्भिन्स पनि गर्थेँ मैले देखेका कुराहरू, कहिले उहाँहरूले चाहिँ मलाई कुनै काममा पनि रोकटोक गर्नुभएन।
जस्तो नि
अनि त्यो भन्दाखेरि त्यो बनाएर पनि आएर त्यो पनि इम्प्लिमेन्ट गरेर म त आएको हो नि त होइन। म त्यसपछि चाहिँ नि म चाहिँ यहाँ 75 सालमा आइपुगेँ हेर्नुहोस् है ललितपुरमा। ललितपुरमा आउँदा कार्ययोजना भन्ने कुरा उहाँहरूले सुन्नुभएकै छैन।
यस्तो सेन्टरमा बसेर पनि।
अब भन्नुहोस्, पोलिसी बनेर मात्रै हुने रहेछ र? पोलिसी त्यत्रो राम्रो बनेर केन्द्रमा भएको पोलिसी सँगै बसेको चाहिँ नि सिंहदरबारको चाहिँ नि जोडिएको चाहिँ पालिकालाई थाहा छैन ल भन्नुहोस्। अनि मैले यो कुरा धेरै भनेँ, उहाँहरूले हिंसा छैन भन्नुहुन्थ्यो क्या मलाई। तपाईँले यो गाउँघरमा देख्नुभएको हिंसा हो म्याडम, यहाँ चाहिँ नि हिंसा छैन, यो महिला इम्पावरमेन्ट पनि गर्नु पर्दैन यहाँ, किनभने यो सबै सशक्त छन्, ऊ साडी लाएर हिँडेकै छन् होइन, त्यसबाट सबै सशक्त यहाँ गर्नै पर्दैन, बढी भयो भने यहाँ फेरि टेर्दैनन्, हेर्नुहोस् है बोलीको भाषा के होइन। त्यसले अनि लैङ्गिक हिंसा यहाँ छँदै छैन भन्नुभएको, आफू त हिंसै देखेर गएको छु त्यहाँ, जाना जान गएको छु त्यहाँ होइन।
हो।
मलाई त वास्तवमा मेरो श्रीमान त मसँग रिसाउनु भएको, मलाई मन्त्रालयले सबैले मूर्ख जस्तो के त्यो, तपाईँ यो सिनियर लेभलको मान्छे खुरुक्क नै मन्त्रालयमा बसेर मन्त्रालयमा चाहिँ नि सुख सुविधा विदेश जाने सबै पाइन्छ, तपाईँ छोडेर तपाईँ चाहिँ त्यो पालिकामा केलाई जाने, पालिकामा त बिजोग हुन्छ, कसैले टेर्दैन भनेको मान्छे मेरो श्रीमानले नआऊ है दुःख पाउनलाई होइन, कर्मचारीलाई जनप्रतिनिधिसँग बसेर काम गर्न जिल्लैमा त गाह्रो हुन्थ्यो, अनि झन् पालिकाभित्र छिरेर बसेर काम गर्ने तिमी यस्तो स्वतन्त्र भएर काम गर्न पर्ने मान्छे होइन, तिमी काम गर्न चाहिँ एकदमै त्यो के भन्छ त्यसलाई एउटा भित्रदेखि जिल भएको मान्छे, तिमी त्यहाँ बसेर कामै गर्न पाउँदैन नआऊ भनेको मलाई होइन। म जबरजस्ती चाहिँ श्रीमानले भनेको नमानिकन, अरू साथीभाइले सबैले भनेको नमानिकन, सिनियरले भनेको नमानिकन जबरजस्ती गएको हो नि, देखेर गएको हो नि, म त केही गर्नुपर्छ भनेर गएको कि। त्यहाँ पनि मलाई मेरो भित्रको हुटुटीले तानेर लगेर गएको। कति गाह्रो, हिंसाको नबोल भन्नुहुन्छ, इम्पावरमेन्टमा नबोल भन्नुहुन्छ। मैले कतिसम्म भन्नु पर्यो भने तपाईँले देख्नु भएको छैन, मलाई अलि दिन काम गर्न दिनुहोस्, त्यसपछि छ कि छैन भन्नु होला, च्यालेन्ज गरेँ उहाँहरूलाई। त्यसपछि म माहौल थिएन, मलाई बजेट दिएको थिएन, मलाई बस्ने राम्रो ठाउँ थिएन होइन, त्यो चाहिँ नि के अरे चाहिँ चाहिँदैन चाहिँदैन के पनि भनिरहनु भएको छ।
हजुर।
म जबरजस्ती चाहिँ वडा वडामा छिर्ने, वडा जनप्रतिनिधिसँग कुरा गर्न जाने, अनि टोल टोलमा जाने, समूह समूह खोज्दै जाने, कहाँ कहाँ छ भनेर इस्यु पत्ता लगाउँदै आउने, सबै प्रोभोक गर्ने मैले। हेर्नुहोस् है, इम्पावरमेन्ट भएपछि के हुन्छ भनेर। किनभने के देखेँ त उहाँहरूसँग कुरा गर्दै जाँदा भने भित्र भयङ्कर पेन छ भन्ने ठाउँ कहीँ पनि छैन। माइतीलाई भन्न मिल्दैन, घरभित्र केही पेन धेरै छ, समाजले दिएको पेन छ, समाजलाई बोल्न मिल्दैन, सेयरै गर्न सक्दैन, खालि राम्री भएर चिटिक्क भएर म ठिक छु भनेर देखाउनु मात्रै पर्ने समाजलाई।
मनको पीडा चाहिँ देखि।
मनको पीडा त समाजले सेयरै गर्दैन के, उल्टो समाजले लखेट्दो रहेछ। बोल्ने कहाँ?
माइतीले फर्केर जा आउला कि भन्ने डर हुँदो रहेछ, भोलि फेरि पाल्नु पर्ला कि राख्नु पर्ला कि सम्पत्ति दिनु पर्ला कि भन्ने माइतीलाई डर हुँदो रहेछ हेर्नु। अनि आमा बुवालाई पनि के हुँदो रहेछ भने त्यो त दाजुभाइको डर हो। आमा बुवालाई के हुँदो रहेछ भने अब आएर केही गरेर छोरी बस्यो भने छोराहरू हामीसँग रिसाउला, हामीलाई नहेर्ला, हेर्नुहोस् है त्यहाँ पीडै पीडा। अनि त्यसपछि चाहिँ समाज त हेर्दै हेर्दैन होइन। यो देखिसकेपछि चाहिँ अनि यो सबै खोतलेर इस्यु खोतल्दै ल्याएँ। अनि तपाईँहरूलाई अप्ठ्यारो परेछ भने म कहाँ आउनुहोस्, म एक्लै भेट्छु तपाईँहरूलाई, तपाईँहरूको एक्लै कुरा सुन्छु, म यस्तो गर्छु, सहजीकरण गर्दैछु भन्दै बोलाउँदै मैले ठाउँ थिएन, एउटा कोठामा 9 जना बसेर काम गर्थ्यौँ हामी एउटै टेबलमा, हेर्नुहोस् है ललितपुरमा होइन।
ललितपुरमा
कसले दिने हामीलाई, कसले टेर्ने, मतलबै छैन नि, हामी त नचाहिएको मान्छे हो नि त,
सिंहदरबारको घुम्ने कुर्सी छोडेर तपाईँ चाहिँ
छोडेर हेर्नुहोस् है होइन। अनि त्यसपछि चाहिँ नि त्यहाँ अनि होइन त्यो सबै मलाई किन मलाई थाहा छ कि त्यो इजी छैन समाज रूपान्तरण गर्नलाई। समाजले चाहिँ नि जुन लैङ्गिक हिंसा जस्तो कुरा छ, लैङ्गिक विभेद जस्तो कुरा छ, यसमा परिवर्तन गर्नलाई सजिलो छैन। फलामको चिउरा हो भने मलाई थाहा छ नि त, म चपाउन तयार हो कि होइन। मैले त्यो सबै भोगेँ क्या होइन। एउटा डट पेन माग्नु पऱ्यो भने, एउटा पेपर माग्नु पर्दा पनि मलाई गाह्रो थियो नि त होइन। तर त्यहाँ एकजना कार्यालय त्यहाँको चाहिँ प्रशासनिक अधिकृत हुनुहुन्थ्यो, उहाँले महिला विकासको कुरा बुझ्नु भएको, उहाँले चाहिँ मलाई साथ दिनुभयो है। गएकै के अरे चाहिँ नि अलि दिनपछि अनि उहाँले मलाई तपाईँलाई के के चाहिन्छ, तपाईँ काम गर्ने मान्छे हामीलाई थाहा छ, तपाईँलाई के के चाहिन्छ ल भन्नुहोस्, म कोठा दिन नसकुला, मेरो वेटिङ रुम तपाईँलाई भयो, मैले सामान के दिनुपर्छ भन्नुहोस् भनेर उहाँले ठ्याक्कै गरिदिनु भयो। त्यो एउटा माहौल मैले पाएँ। अहिले उहाँ सिडिओ भएर आउनु भएको छ, उहाँलाई धन्यवाद पनि दिन्छु म होइन, प्रेमप्रसाद भट्टराई होइन होइन, उहाँले मलाई माहौल बनाइदिनु भयो।
हजुर,
किनभने उहाँलाई महिला विकासले के काम गर्छ, कसरी मान्छे र सोसाइटी परिवर्तन हुन्छ उहाँलाई थाहा भएको कारणले गर्दा।
जस्तो नि अब तपाईँको अनुभवहरू धेरै छन्, तपाईँले जीवनमा धेरै कुराहरू महिला यो लैङ्गिक हिंसाको उसमा चाहिँ मन्थन गर्नुभएको छ होइन। अहिले चाहिँ जस्तो सानो सानो कुरा गरौँ, एउटा थोरै कुरा गर्दाखेरि चाहिँ घरमा सासु बुहारीको, श्रीमान श्रीमतीको, जस्तो अमाजु भन्छ होइन, नन्दको सानसानो कुराहरूमा पनि तपाईँसँग त अहिले पनि आइरहेको हुन्छ नि समस्या है,
एकदमै मलाई लैङ्गिक हिंसाको कुरा गर्दाखेरि जहिले पनि आमाजूको कुरा म आफै पनि उठाउँछु, आमाजू नन्दको कुरा, किनभने यो सबै ठाउँको कुरा हो होइन।
तपाईँ त्यस्तोलाई के भन्न चाहनुहुन्छ?
जसरी मैले जिल्लामा काम गर्दाखेरि पनि यो कुरा उठाइन्थ्यो, किनभने घरभित्रको सम्बन्ध राम्रो भएन भने हामीले जतिसुकै बाहिरको विकासको कुरा गरेर हुँदैन कि। श्रीमान र श्रीमतीको सम्बन्ध, सासू र बुहारीको बिचको सम्बन्ध, आमाजू नन्दको बिचको सम्बन्ध राम्रो हुनैपर्छ। त्यसपछि मात्रै हामीले सरकारले केही दिन्छ केही गराउँछ भने पनि त्यो सम्बन्ध राम्रो नभइकन दिएले काम लाग्दैन भन्ने मेरो मान्यता हो। किन मैले त्यो देखेको छु, मलाई त्यही लाग्थ्यो, मैले त्यही गरेँ।
हजुर।
जहाँ सम्बन्ध राम्रो बनाइयो अनि त्यसपछि सम्बन्ध कोसँग त भन्दा सोसाइटीसँग, अनि त्यो ठाउँ चेन्ज भयो। जहाँ त्यहाँ भित्रै सम्बन्ध राम्रो छैन, बाहिरबाट जेसुकै दिउँ त्यो भित्रै जाँदैन कि पहिलो कुरा त, बुझ्नु होइन। मैले जतिसुकै चाहिँ नि तालिम पाए पनि पहिला त म तालिमै बुझ्दिनँ, म भित्र हिंसामा परिरहेको छु घरमा भने मलाई तालिममा म फिजिकली मात्रै हुँदो रहेछु कि, मेरो मन त डरमै हुँदो रहेछ, त्रासमै हुँदो रहेछ, अन्यलतामा हुँदो रहेछ। अनि मैले सिक्दै सिक्दिनँ, सिकेर त्यो घरमा केही लाँदै लाँदिनँ, त्यहाँ इम्प्लिमेन्ट गर्ने वातावरण पनि हुँदैन, म गर्दै गर्दिनँ, अनि म चेन्जै हुँदैन। अहिले भइरहेको त्यही हो होइन। यत्रो खर्च भएको छ, काम गर्ने यत्रो धेरै सङ्घ संस्था र चाहिँ गभर्मेन्टको चाहिँ विङहरू छ, तर परिवर्तन राम्रोसँग भइरहेको छैन नि। किन मैले नै 33 वर्ष बिताइसकेँ त यो फिल्डमा होइन।
हजुर।
तर किन भन्दा त्यो सही तरिकाले भएन भन्छु कि म, किनभने सम्बन्ध पहिला राम्रो बनाउनको निम्ति यो लैङ्गिक हिंसा बाधा हो। त्यहाँ आमाजूले पनि गरिरहेछ, नन्दले पनि गरिरहेछ, सासूले पनि गरिरहेछ, बुहारीले पनि फेरि सासूहरूलाई गरिरहेछ होइन, हस्बेन्डलाई पनि गरिरहेछ। भेटिन्छ नि त सबै, धेरै पो महिला माथि छ त, हिंसा त छ त त्यहाँभित्र होइन। त्यसले गर्दाखेरि त्यो सम्बन्धलाई सुधार्नको निम्ति जहिले पनि मैले महिला विकास भनेर महिलाहरूलाई बोलाएर मात्रै तालिम दिनुपर्ने ठाउँमा एउटा टपिक्स राखिदिने के, बुझ्नु भएन तपाईँको। अनि सासू सासू तालिममा आउन खोज्छ के प्रायः, यहाँ पनि म देख्छु बुहारीलाई घरमा जिम्मेवारी सबै हालिदिएर होइन।
हजुर।
अनि मैले के भन्ने गरेको छु भने अहिले पनि भन्छु, तपाईँको बुहारी छ कि छैन? छ। के गर्नुहुन्छ? घरैमा छ। के गर्छ, के गर्नुहुन्छ त उहाँ? भात पकाउँछ, घर हेर्छ, बस्छ। अब हामी त फ्री, हामी आएको तालिममा। जबकि अब उहाँले त इम्प्लिमेन्ट गर्नै हुन्न, उहाँ तालिममा आएर काम छ र? छैन नि। त्यो सशक्तिकरण त कसलाई गर्नुपर्ने? बुहारीलाई हो नि होइन। त्यो आमा त उमेर गइसक्यो, अब उहाँलाई त वास्तवमा उहाँको जीवन सहज बनाइदिने हो क्या। तर के हुन्छ त भन्दाखेरि सासू हुनेहरू तालिममा हिँड्ने, बुहारी हुनेहरूलाई जिम्मेवारी हालिदिने। अनि यता बुहारी पनि रिसा छ, यता चाहिँ किनभने सासू हिँड्या छ होइन। अनि म यो कुराहरू उहाँहरूलाई भन्ने हो कि तपाईँ यहाँ आउनुभयो, तपाईँको बुहारी खुसी हुन्छ र? हुँदैन नि त।
अनि तपाईँले सिकेको कुरा गएर गर्नुहुन्छ गर्नुहुन्न, के को लागि हिँड्नु भएको छ? 2-4 रुपियाँ भत्ताको लागि। अनि घरमा काम गर्न नपरोस्, सहज होस् दिनभरि भनेर, यसले तपाईँलाई फाइदा हुन्छ, घरमा गएपछि घाटा लाग्छ। अब म यसरी सम्झाउँछु क्या, बुझ्नु भएन होइन, झन् रिलेसन बिग्रिन्छ
जस्तो अहिले हो नि, अहिले पछिल्लो समयमा चाहिँ सानसानो कुराले ठुलो निर्णयमा चाहिँ असर गरिरहेको छ।
हो एकदमै। अनि मैले के भन्ने गर्थेँ भने मैले त्यो सासूलाई घरमा बस्ने र बुहारीलाई पठाउने वातावरण बनाएँ। तपाईँले अब आज त आउनुभयो, तर यसपटक चाहिँ नि आज आउनुभयो या भोलिदेखि सक्नुहुन्छ भने पठाउनुहोस्, या नभए पनि अर्कोचोटि पठाउनुहोस्, सक्नुहुन्छ भने भोलिदेखि गर्नुहोस्। तपाईँलाई यति धेरै सम्मान गर्नुहोस् तपाईँको बुहारीले, तपाईँ घर जानुहोस् भन्नुहोस्, तालिम गएर मैले केही गर्ने होइन आखिरमा, तिमी म बरु घरमा सक्ने काम म गरिदिन्छु, तिमी सिकेर आऊ भन्नुहोस् त। तपाईँलाई खुसी भएर भरे आएर पनि काम गर्छ, त्यसपछि सेवा पनि गर्छ होइन, उसको अनुहार पनि खुसी हुन्छ, तपाईँलाई फाइदै फाइदा। बुढेसकालसम्म तपाईँलाई चाहिँ नि यसरी घरबाट पठाइदिनु भयो भने राम्रो गर्नुहुन्छ, तपाईँलाई फाइदा भएन भनेर मैले सम्झाउँदाखेरि अनि सबै सासूहरू घरतिर बस्ने अनि बुहारी पठाउने। हेर्नुहोस् त, अब सम्बन्ध बिग्रियो नि, सप्रियो नि त्यहाँभित्रको त होइन, बिग्रेको सम्बन्ध पनि सप्रिँदै गयो। त्यस्तै हस्बेन्डलाई त्यसरी नै सम्झाउने हो होइन, तपाईँको जीवनसाथी, नामै जीवनसाथी, उहाँलाई राम्रो भयो तपाईँलाई राम्रो हुने, तपाईँलाई राम्रो भयो उहाँलाई राम्रो हुने, लिएर जाने के छ? यो अलिकति आध्यात्मिक कता कताबाट मौका आउँदो रहेछ होइन। मैले त त्यसरी नै सम्झाउँ, इमोसनल बनाउने हो कि जसलाई पनि, अनि परिवर्तन गर्ने हो।
हो।
हिंसा गर्नेलाई पनि म त्यही भन्ने हो कि प्रायः होइन, के पाउनुहुन्छ, गुमाउने मात्रै हो।
जस्तो अहिले त तपाईँ चाहिँ महिलाहरूको समूहमा साइकल पनि चलाउनुहुन्छ है?
अब मैले त्यही अघि मैले कन्टिन्यू गर्दै थिएँ होइन, अनि त्यसपछि हामी अर्को टपिक्समा लाग्यौँ।
हजुर।
महिलाको लागि महिला अभियान किन चलाइयो भन्दाखेरि काम गर्ने माहौलै धेरै पाइएन, न बजेट पाइयो होइन, अनि न काम गर्नलाई हौसला पाइयो, तर काम गर्नु छ थाहा छ। अनि के गर्ने त भनिसकेपछि महिलाहरू चाहिँ बल्ल बल्ल आउनुहुन्छ, कुनै प्रोग्राम राखेर बल्ल बल्ल कार्यक्रम राख्यो, कहाँ कहाँबाट बल्ल बल्ल बजेट जुटाएर चाहिँ दिनुपर्छ भन्ने लागेको कार्यक्रम राख्यो, महिलाहरूलाई चाहिँ चेन्ज गर्नको निम्ति केही गरौँ भन्यो भने बल्ल बल्ल आउनुहुन्छ, 12-1 बजे हस्याङ फस्याङ गर्दै आउनुहुन्छ। अनि त्यसपछि यति बेला किन आउनुभयो, आधा तालिम त सिद्धिसक्यो भने के गर्ने म्याम, घरमा खाइदिएन, के गर्ने म्याम, घरको मान्छेले पुर्याइदिएन होइन। अनि मलाई के लाग्यो भने अब के सुनाउनु त उहाँहरूलाई, आधा दिन आधा त गइसक्यो त होइन होइन। त्यसले गर्दाखेरि किनभने अब त कनेक्सनै छैन नि त, पहिला सुनेको कुरामा त कनेक्सन नभएपछि बुझ्दैन। अनि फेरि चाहिँ नि 1 घन्टा 1.5 घन्टा भएको छ सलबलाउनुहुन्छ क्या जम्मैजना। किन भन्दाखेरि अब तपाईँ भर्खर त आउनुभएको, फेरि सलबल गर्न सक्नुभयो त भन्यो भने अब फेरि सासूलाई खाजा खुवाउनु पर्ने छ, श्रीमान खाजा खान आउने बेला भयो, बच्चा स्कुलबाट आउने बेला भयो, रिसाउँछ भयो। अब हेर्नुहोस् है, डेभलपमेन्टले काम गर्यो, तालिमले काम गर्यो, गरेन नि होइन। म त स्ट्रिक्ट मान्छे हेर्नु, परिवर्तन हुनैपर्छ भन्ने मान्छे म त होइन।
तपाईँ कहाँ चाहिँ पुरुष हिंसाको कुरा आउँछ कि आउँदैन?
मैले पुरुष हिंसा आउँछ, अलिअलि आउँछ, तर एकदम न्यून आउँछ होइन। मैले प्रधानमन्त्री कार्यालयमा आउँदाखेरि पनि अघि हामीले सुरुवातमै अलिअलि गफ गर्दै थियौँ, लैङ्गिक के अरे चाहिँ नि के भन्छ त्यहाँ त बहुपति प्रथा छ होइन, त्यहाँबाट आउनु हुम्लाबाट चाहिँ नि एकजना 25-30 वर्षको चाहिँ नि पुरुष एकदमै हस्याङ फस्याङ गरेर प्रधानमन्त्री कार्यालयमा आउनुभयो एकदमै होइन।
हजुर, उम्लामा।
अनि त्यसपछि अनि उहाँ मलाई के लाग्यो भने दाजुभाइ दिदीबहिनी आमाहरूको फुपूहरूको बोकेर आउनुहुन्छ क्या केसहरू, कसै छोरीहरूको लिएर आउनुहुन्छ, त्यस्तै होला भन्ठानेर उहाँलाई चाहिँ नि के को लागि आउनुभयो होला भनेर भनेको। अनि त्यसपछि चाहिँ नि हामी जस्तो पुरुषको पनि हिंसा हेर्नुहुन्छ भनेर सोध्नुभयो मलाई होइन। अनि हो नि त, लैङ्गिक हिंसा भन्ने बित्तिकै पुरुषको पनि हो नि भनेर भने मैले, पुरुष भएकै नाताले पुरुषलाई हुन्छ भने पनि त हो नि भने, म्याम म परेको छु भने म पनि छक्क परेँ होइन, भर्खरको युवा हुनुहुन्छ। अनि त्यसपछि त आउनुहोस् बस्नुहोस् भनेर चाहिँ नि अनि राखेँ। अनि उहाँको कुरा सुन्दै गएँ। उहाँले भन्नुभयो म्याम म अलिकति गाउँबाट पहिला निस्केको, अलिकति पढेको, मलाई त्यहाँको बहुपति प्रथा हजुरलाई थाहा छ, म हुम्ला गइसकेको थिएँ कि, अनि हुम्लाको विषयमा अलिकति जानकारी थियो पनि। अनि त्यसपछि चाहिँ म बहुपति प्रथाको विषयमा मैले खोजी पनि गरेँ त्यहाँ। अनि त्यसपछि चाहिँ थाहा पाएर आएको हुनाले पनि अनि उहाँले भनेको कुरा मलाई ट्रस्ट गर्न सजिलो पनि भयो नि त। अनि उहाँले भन्नुभयो मलाई त चाहिँ नि मेरो भाउजूसँग बिहा गराइदिनु लाग्छ, अनि म गर्न चाहन्न म्याम, लौ न मलाई बचाउनु पऱ्यो भन्नुभयो कि उहाँले होइन। अनि तपाईँले गरिदिनु भनेपछि त हुँदैन र भनेर भने त कहाँ हुन्छ म्याम, त्यो त यहाँ त जबरजस्ती हो, समाजले त जबरजस्ती समातेर पनि गराउँछ बिहा त कुनै पनि हालतमा, या त म नेपाल छोडेर भाग्नु पऱ्यो, विदेश जानु पऱ्यो बस्नको निम्ति, होइन भने त यहाँ बस्यो भने त मेरो खैरियतै छैन। हेर्नुहोस्
अंश वंश सबैबाट टाढा गराउँछ।
हो, हेर्नुहोस् त, त्यो भनेर उहाँले त्यसरी आत्तिएर आउनुभएको थियो। त्यसपछि उहाँको लागि हामीले काम गऱ्यौँ होइन। अनि त्यस्तै गरेर मैले अर्को देखेको हिंसा भनेको चाहिँ नि एकजना नेपालगञ्जमा एकजना चाहिँ नि केटा र केटीको बिचमा अलि लामै सम्बन्ध रहेछ। अनि एउटा एबोर्सन त्यो नानीले गरिसकेको रहेछ होइन।
अनि केटाले चाहिँ नि गएर चाहिँ नि त्यो जसलाई हामीले तयार पारेर आएको थियौँ, म त त्यहाँ पनि काम गरेर आएको नि त, त्यहाँ लैङ्गिक हिंसामा काम गर्ने चाहिँ नि वातावरण तयार पारेर त्यहाँ पनि डरलाग्दो हिंसाको केसलाई मैले ह्यान्डल गरेको थिएँ होइन। अनि त्यो हिंसाको केसमा चाहिँ त्यो मान्छेले केटाले चाहिँ आएर गुनासो गरेछ। गुनासो कस्तो भन्दाखेरि फलानु केटीसँग मेरो लामो एफेयर थियो, उसको गर्भमा मेरो बच्चा छ होइन, 8-9 महिना भइसक्यो, अनि पहिला पनि अहिले एउटा फालिसक्यो, अहिले पनि फाल्न सक्छ होइन। त्यसले गर्दाखेरि मेरो त्यो सन्तान र त्यो बुढी श्रीमती बिहा त गरेको छैन हामीले, त्योसँग बिहा गर्न तयार छु, मलाई ऊ मनपर्छ र त्यो सन्तान नफालिदियोस् भन्ने छ भन्ने केस थियो होइन। अनि त्यो केसमा चाहिँ नि अब त्यो हाम्रा जसलाई हामीले तयार पाएको थियो त्यो टिमले काम गरेको, मसँग उहाँहरूले चाहिँ नि यो सेयर गर्नुभएको, यो चाहिँ यो केस यस्तो केस पनि हुन्छ।
अब
त्यस्तै गरेर यो मिडियाकर्मीको पनि अलिकति मलाई चाहिँ ह्यारेस हुन्छ भन्ने केस पनि हामीले सुन्यौँ। अनि त्योभन्दा नि मैले चाहिँ अलि खुलेर चाहिँ आफ्नो कुराहरू कमै भन्ने होइन, तर अरूको इक्जाम्पल दिएर भन्ने चाहिँ मैले बढी भेटाएको छु क्या, अरूको इक्जाम्पल दिएर अरूको इक्जाम्पल दिने, आफ्नो नभन्ने।
कुनै समस्या भयो भने अरूको सुनाउने। अब महेश्वरीजी, तपाईँको यति लामो समयको अनुभव छ होइन, यो प्रोग्राममा यतिमै मन्थन गर्न सकिएन, अब हामी फेरि गर्नेछौँ है।
एकदम।
तपाईँले आफ्नो समय निकाल्नुभयो, जति छ त्यति चाहिँ हामीले मन्थन गर्ने कोसिस गऱ्यौँ, यसका लागि धन्यवाद है। र आज हामी यो मन्थन कार्यक्रममा महेश्वरी विष्ट रावलले 30 वर्ष 2 महिना नेपाल सरकारमा बिताउनु भएको समय र अहिले पनि उहाँ चाहिँ लैङ्गिक हिंसा अथवा महिलाका लागि महिला भनेर नै काम गरिरहनु भएको छ। यो कुराको मन्थन यति नै गर्न सक्यौँ र यो कार्यक्रमलाई तपाईँले टेलिभिजनमा प्रिज्मा टेलिभिजन र युट्युब च्यानल दृश्य कथामा हेर्न सक्नुहुन्छ। आजको लागि धन्यवाद।